पढ्दैछौँ, तर हदम्याद चाहिँ आज हामी देवानीमा मात्र है, देवानी रिलेटेड हुन्छ। र फेरि पनि म के भन्छु भन्दाखेरि हामीले पढ्ने तरिका कस्तो हुनुपर्छ है, यसमा चाहिँ हामीलाई थाहा छ, धेरैजना हजुर एक्सपिरियन्स पनि हुनुहुन्छ, धेरैजनालाई यसको नलेज पनि छ होला है। तर कस्तो हुन्छ भन्दाखेरि हामीले पढ्दाखेरि याद हुने गरी चाहिँ कसरी पढ्ने, आजको हाम्रो मेन फोकस त्यसमा हुन्छ है। अब हदम्यादको कुरा गर्दाखेरि चाहिँ हामी कतिजना त अब लयरकै लागि बार प्रिपरेसन भनिसकेपछि त सबैजना फर्दर अब एडभोकेटै हुने, लयरिङकै लागि होइन, लिटिगेसनकै लागि अगाडि बढ्ने भनेर प्रिपेयर भइरहेको छौँ है। हामी सबैजनालाई के पनि थाहा छ होला अहिलेसम्म भन्दाखेरि हामीले अदालतमा गएर कुनै मुद्दा दर्ता गर्न पर्यो भने त्यहाँ तिनवटा कानुनी प्रश्नहरू उठ्छन्। एउटा भनेको हदम्याद, अर्को भनेको हकदैया र अर्को भनेको क्षेत्र अधिकार हो। यो तिनवटा क्वेसन त हामीले तर फिराद दर्ता गर्दाखेरि त्यो दर्ता गर्ने कक्षमै छ नि त्यहाँको सरहरूले, सेक्सन अफिसरहरूले चाहिँ हेर्नुहुन्छ कि हदम्याद छ छैन, हकदैया पुग्छ पुग्दैन, क्षेत्र अधिकार सोही अदालतमा पर्छ वा पर्दैन हो। यो तिनवटा चाहिँ कानुनी प्रश्नहरू हुन्। यो चाहिँ हाम्रो यो कानुनी प्रश्नमा भोलि पर्सि विवाद उठेमा पनि हामी चाहिँ अदालतमा श्रीमानको बेन्चको अगाडि गयो भने पनि सबसे अगाडि केलाउने प्रश्नहरू यिनै हुन् हो। यो सन्दर्भमा एकदमै क्रुसियल, एकदमै इम्पोर्टेन्ट, तर हामीले एकदमै हेलचेक्राइ गरिरहेको सब्जेक्ट हो है हदम्याद चाहिँ, जुन चाहिँ यसपालिको बारले पनि देखाइसकेको छ हदम्याद कति इम्पोर्टेन्ट छ र हदम्यादको क्वेसन आउनु पर्ने हो भने बारले एकैचोटि 3 मार्क्सको क्वेसन पनि अथवा 4 अथवा 8 यसरी मार्क्सको क्वेसन पनि दिन सक्छ। अब यसमा हामी जाउँ हदम्यादको सन्दर्भमा है। यो हाम्रो फर्स्ट स्लाइड छ। फर्स्ट स्लाइडमा मैले यहाँ हदम्याद, म्याद र तारिख भनेर राखेको छु है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सामान्यतः के बुझ्नुपर्छ भन्दाखेरि धेरैजनासँग त लाइक एक्सपिरियन्स पनि होला हामीहरूसँग होइन, हामीले त्यो बुझेर पनि ए यो मलाई आउँछ सोच्नु भयो होला होइन। तर धेरैलाई स्पेसली बिएलएलबी स्टुडेन्ट्सहरूलाई चाहिँ यो तिनवटामै डिफ्रेन्सेस थाहा हुँदैन कि, यो तिनवटामा डिफ्रेन्सेस थाहा हुँदैन, कन्फ्युजन पनि हुन्छ। इभन मलाई पनि भएको थियो है, सुरु सुरुमा म प्र्याक्टिसमा आउँदाखेरि यो भनेको के हो भनेर म जुन सरकोमा लाइक इन्टर्न गर्थेँ त्यहाँ गएर मैले सोध्थेँ क्या, एकचोटि होइन 3-4 चोटि सोधेपछि बल्ल थाहा भएको। अब यसलाई हामीले कसरी बुझ्न सक्छौँ है? हदम्याद भनेको अब कसैलाई मर्का परेको छ भने उसले चाहिँ यो मुद्दा उठान गराउन सक्ने समयलाई बुझिन्छ है। हदम्याद भनेको मुद्दा उठान गर्न, अब म तपाईँलाई सानो एउटा उदाहरण दिन चाहन्छु। उदाहरणको लागि चाहिँ म र मेरो श्रीमान बिच चाहिँ मनमुटाव भयो। अब के अरे मलाई चाहिँ मेरो श्रीमानलाई सम्बन्ध विच्छेद दिन मन लाग्यो। अब म सम्बन्ध विच्छेद दिनलाई म अदालत जान्छु नि, र मलाई मुद्दा दर्ता गर्नु पर्यो हो। त्यो अदालतसम्म जानेको समयलाई हामीले हदम्याद भन्छौँ र त्यो हामीले हदम्यादभित्र मुद्दा दर्ता गऱ्यौँ भने अब प्रत्युत्तर मेरो श्रीमानकोबाट मलाई प्रत्युत्तर आउनु पर्यो नि त, उहाँलाई एउटा म्याद तामेली जान्छ, म्याद तामेली हुन्छ। म्याद तामेली हुँदाखेरि चाहिँ उहाँलाई के भनिन्छ भन्दा हजुरको फलाना फलाना श्रीमतीले चाहिँ हजुरको विरुद्धमा यसरी मुद्दा दर्ता गरेछ, अब यो समय अवधिभित्र चाहिँ तपाईँले मुद्दा के अरे यो मुद्दाको उत्तर लिएर आउनुपर्छ, प्रत्युत्तर फिराउनुपर्छ है भनिन्छ। हो, मैले जसरी अदालतमा गएँ त्यो समयलाई हदम्याद भन्छ र मेरो श्रीमानलाई समय यति समयभित्र तिमी अदालत आऊ, प्रत्युत्तर गर्न आऊ भनेर बोलाउँछ नि अदालतले, हो त्यसलाई चाहिँ म्याद भन्छ, त्यो समयलाई म्याद भनिन्छ। अब यो हदम्याद र म्यादको सन्दर्भ हामीले बुझ्यौँ होला। अब हामी दुवैजना श्रीमान श्रीमती चाहिँ अदालत गयौँ, अदालतको एउटा पेरिफेरीभित्र पस्यौँ। अब हामीले जहिले पनि अदालतभित्र गएर चाहिँ हजुर मेरो के भइरहेछ मुद्दा, हजुर मेरो मुद्दा के भइरहेछ भन्दाखेरि हामी एउटा त हामीसँग त्यति समय हुँदैन, अर्को भनेको चाहिँ अदालतलाई पनि उनीहरूको काम व्यस्तताको कारणले हाम्रो फाइल निकाल्दै के अरे तिम्रो मुद्दा यो भइरहेछ, तिम्रो मुद्दा यस्तो भइरहेछ भन्न अदालत पनि गाह्रो हुन्छ कि। त्यही भएर अदालतले एउटा तारिख भन्ने शब्द राखिदियो। तारिख चाहिँ किन, तपाईँलाई अबदेखि अदालतले यो यो मितिमा चाहिँ बोलाउँछ है अदालतभित्र, तपाईँको मुद्दा के भइरहेछ तपाईँलाई बुझ्न छ भने पनि यही मितिभित्र आउनु ल भनेर अदालतले दुवै पक्षलाई एउटा तारिख तोकिदिन्छ कि, एउटा टाइम तोकिदिन्छ। त्यो टाइमलाई हामीले तारिख भनेर बुझ्छौँ। अब हामी सर्वे शाब्दिक अर्थमा पनि जाउँ है। हदम्याद भनेको आफूलाई मर्का अन्याय परेको बेहोरा सहितको फिराद पत्र, निवेदन पत्र, उजुरी पत्र वा जाहेरी दरखास्त अदालत वा न्यायिक निकाय वा सम्बन्धित निकायमा दायर गर्न कानुन बमोजिम तोकिएको निश्चित समयावधि भनेर बुझ्यौँ है। अहिले मैले भनेको इक्जाम्पलबाट यो प्रष्टै हुन जान्छ होला। सेकेन्ड, म्याद। म्याद भनेको मुद्दाका पक्षलाई अदालत समक्ष उपस्थित हुन आउनु भन्ने बेहोराको निश्चित समयावधि सहितको सूचना। यो अघि मैले भने नि मेरो श्रीमान चाहिँ अब त्यो समय अवधि दिन्छ अदालतले, उहाँ चाहिँ अब यति समय अवधिभित्र चाहिँ तपाईँले चाहिँ प्रत्युत्तर फिराउनु पर्छ भन्ने त्यो समय, त्यो चाहिँ विपक्षलाई प्रायः जस्तो युज हुन्छ। अर्को भनेको तारिख।
तारिख भनेको मुद्दा लिई अदालतमा प्रवेश गरेका मुद्दाका पक्षलाई मिति किटान गरी अदालतले बोलाएको निश्चित दिन। मैले अघि पनि हजुरहरूलाई भनिसकेँ, तारिख भनेको चाहिँ अदालतले चाहिँ दुवै पक्षलाई अब हरेक दिन नआउनुहोस्, दुःख हुन्छ, त्यसको सट्टा तपाईँ यो यो मितिमा आउनुहोस् है, अर्को बारको यसमा, अर्को महिनाको यो गते आउनुहोस्, अर्को महिनाको यति बार यो बार आउनुहोस् भनेर तोकिएकोलाई तारिख भनिन्छ। मूलत हामीले यो तिनवटा समय बुझ्यौँ भने हामीले धेरै कुरा नै क्लियर भइसक्यो होला सायद यतिमै, होइन? हो, आज चाहिँ हाम्रो मेन भनेको आज हामी मेन भनेको हदम्याद, हामीले आज पढ्ने हदम्यादको लागि मात्र हो है। पढ्ने भन्नाले बुझ्ने भनौँ न, पढ्ने भन्ने शब्द चाहिँ हामी मिताक्षरले सकेसम्म चाहिँ युज नगरौँ भन्ने उसमा छौँ। हो, अब हामीले हदम्याद भनेको के हो बुझ्न जाने हो भने, हदम्याद भनेको के हो यो प्रश्नमा जाने हो भने अब तपाईँहरूलाई हदम्याद भनेको अहिले मैले भने जस्तो एक्जाम्पल मात्र दिएर हुँदैन होइन, त्यही भएर सिम्पल इन्ट्रोडक्सन छ है यहाँ चाहिँ। हदम्याद, हद भनेको सीमा भनिन्छ भने म्याद भनेको निश्चित समय वा अवधिलाई बुझिन्छ। निश्चित समय वा अवधिलाई म्याद भनिन्छ भने हद भनेको चाहिँ सीमा। हामीले धेरै एक्जाम्पल युज गर्छौँ भने आफ्नो हद ननाग है भन्नेवाला जस्तो हो, त्यो सीमा भयो। अब यसलाई हामीले कसरी बुझ्छौँ भने हद म्याद, हद म्याद अर्थात् अन्तिम अवधि वा आखिरी म्याद। कुनै काम गर्नलाई अन्तिम अवधि वा आखिरी म्याद हामीले भन्छौँ नि एक्सपायरी डेट खानाहरूमा पनि हो, हदम्याद भने त्यस्तै हो है। अब हदम्याद सम्बन्धीको प्रश्न कानुनी प्रश्न हो। अघि मैले तपाईँलाई सुरु गर्दा भने यो प्रश्न भनेको कानुनी प्रश्न हो। अदालतले ठहर गर्नुपर्ने कुरा निश्चित गर्नु पूर्व मुद्दा वा विवाद हदम्यादभित्र अदालत समक्ष आएको थियो वा थिएन भन्ने निर्क्योल गर्नुपर्छ। मैले अघि पनि तपाईँलाई सुरुमै भनिसकेँ, अदालतले चाहिँ कुनै मुद्दा हुन्छ नि, अब कुनै मुद्दाको बारेमा अब फैसला दिनु अथवा चाहिँ नि कुनै मुद्दाको पेशी चढ्दाखेरि ल आउनु बहस गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ तपाईँको के अरे तपाईँले आफ्नो समय अवधिभित्र ल्याएको मुद्दा हो वा होइन भनेर चेक गर्छ है। नेपालमा हदम्याद सम्बन्धी छुट्टै कानुन कुनै पनि छैन। मूलत कानुन भनेको मुलुकी अपराध संहिता, यसले चाहिँ फौजदारी कसुरमा हुने विभिन्न के अरे हदम्यादहरूको कुरा गर्छ भनेपछि देवानीमा चाहिँ मुलुकी देवानी संहिता यसले र अर्को भनेको मुलुकी देवानी कार्यविधि संहिता। मुलुकी देवानी कार्यविधि संहितामा चाहिँ एकदमै एक्सप्लिसिट रूपमा चाहिँ के लेखिएको छ भन्दाखेरि परिच्छेद 5 मा हदम्यादको कुरा गरिएको छ। अस्ति राम सरले पनि फर्स्ट इन्ट्रोडक्सनमा दिनुभयो होला यो निलो किताब मुलुकी देवानी के अरे संहिता र कार्यविधि संहिता यसमै हुन्छ। यसको परिच्छेद 5 मा अनि परिच्छेद 5 दफा 47 बाट चाहिँ हदम्यादको यहाँ हाम्रो के अरे उ गरिएको छ है, लेखिएको छ। अब हामी हदम्यादको यो भयो। अब अर्को जाउँ। हदम्यादलाई हामीले खास भने हदम्यादको कुरा अब हामीले पढ्न बस्छौँ नि, हामीले एउटा एउटा सेक्सन एउटा एउटा सेक्सन केलाएर हदम्याद पढ्नै पर्दैन क्या। लाइक हामीलाई देवानीमा त्यो 4-5 वटा जुन के अरे सिलेबसहरू छुट्याइएको छ नि, सबै सिलेबसमा हामीले सर र मूलत कानुन के अरे मूल कानुन पढ्ने भन्ने बित्तिकै हामी बसेर पढ्न थाल्छौँ कि, अनि त्यसमा तलपट्टि हदम्याद लेखेको हुन्छ, ल यो हदम्याद हो भनेर हदम्यादलाई राउन्ड राउन्ड गर्छौँ, अनि ल यो हो यो भनेर कण्ठ पार्न सक्छौँ। अनि फेरि बारमा एक्जाम हलमा पुगिसकेपछि त ल सबै बिर्सिसकेका हुन्छौँ, किनभने हामीले त कण्ठ पारे हो नि त, अगाडिको र पछाडिलाई थाहा भएको मिति यो भनेको ल यो कति हो के हो, हामी त्यसरी कन्फ्युज हुन्छौँ क्या। त्यसरी कन्फ्युज कसरी नहुने भन्दा पहिला सुरु हामीले हदम्याद कस्तो कस्तो हुन्छ भने बुझौँ है त। मैले चाहिँ यहाँ 5 प्रकारको हदम्यादलाई चाहिँ मैले उ गरेको छु, हाइलाइट गरेको छु 5 प्रकारका। फर्स्ट भनेको जहिले सुकै, जहिले सुकै अर्थात् नो लिमिटेसन, यसमा केही पनि लिमिटेसन हुँदैन। अब यसको चाहिँ म तपाईँलाई सिम्पल इक्जाम्पल कसरी दिन चाहन्छु भन्दाखेरि बुझ्नलाई है, जहिले सुकै भने चाहिँ यहाँ जहिले पनि जाँदा हुन्छ होइन, यो चाहिँ केही कुरामा चाहिँ हुन्छ। फर एन इक्जाम्पल एकदमै इम्पोर्टेन्ट र क्रुसियल कुरामा हामी सबैलाई थाहा छ नि त, कोही पनि सम्पत्ति विहीन हुन सक्दैन क्या, प्रपर्टीलेस होइन, के अरे कुनै पनि नेसनमा कुनै पनि नेसनालिटीको मान्छे चाहिँ प्रपर्टीलेस हुन सक्दैन, सबैजनाले चाहिँ कोही पनि सम्पत्ति विहीन हुन सक्दैन, यो एउटा प्रिन्सिपलै छ। यो प्रिन्सिपललाई प्रोटेक्ट गर्नलाई चाहिँ जहिले सुकै नो लिमिटेसन भनेर आएको हो कि। अब प्रपर्टीको मुद्दाहरूमा होइन, हामीले जतिखेर मलाई लाग्छ हामीलाई जतिखेर हुन्छ नि ल हाम्रो हक हनन भइरहेको छ होइन, मैले पाउने पर्ने सम्पत्ति होइन, अब भोलि पर्सि 4, 5, 6 वर्षपछि म अब विदेशमा छु, 6 वर्षपछि यहाँ हेर्छु त मेरो नामको सम्पत्ति मालपोतमा गएर चेक गर्दाखेरि त ल तपाईँको नाममा छैन, अरू कसैको नाममा भइसकेको छ भनिदियो भने त हामी त के हिस्सा परेनौँ त हो। त्यस्तो खालको अधिकार, त्यस्तो खालको त्यो प्रिन्सिपलहरू प्रोटेक्ट गर्न चाहिँ जहिले सुकै नो लिमिटेसन भनेर बुझिन्छ है। अर्को भनेको थाहा पाएको मितिले, थाहा पाएको मितिले थाहा पाएको मितिले, थाहा पाएको मितिले अर्थात् फ्लेक्सिबिलिटी अन लिमिटेसन। केही कुरा थाहा पायो तर थाहा पाए पश्चात चाहिँ हामीले कहिले गर्ने त, कहिले थाहा पाएको मिति कहिले भन्दाखेरि चाहिँ इक्जाम्पलको लागि चाहिँ अब म मालपोतमा गएँ होइन, अब मलाई के अरे मेरो के अरे अघि मैले भने नि सम्बन्ध विच्छेदवाला इक्जाम्पलमा मैले मेरो श्रीमानसँग अब मैले अंश हक माग्नु पर्यो अरे, उहाँको जग्गा जमिनको कुरा गर्नु पर्यो भन्दाखेरि मलाई के थाहा भयो, ल उहाँहरूले त त्यो जग्गाहरू त मलाई नभनिकन बेचिसक्नु भयो अरे क्या, फर एन इक्जाम्पल है, बेचिसक्नुभयो भने चाहिँ कुन कुन जग्गा कहाँ कहाँ बेचियो भनेर हामी जुन मालपोतमा जान्छौँ नि, मालपोतमा त्यो निकायले हामीलाई भन्छ नि तपाईँको यो यो जग्गा यति यति मितिमा बेचिएको हो, त्यो निकायले हामीलाई सूचना दिइसकेपछि मिति भनेर बुझौँ न है। कुनै पनि निकायले सूचना दिन्छ नि हामीलाई तपाईँको यस्तो यस्तो भएको छ भने त्यो मिति भनेर बुझौँ है, थाहा पाएको मितिले। म फेरि पनि तपाईँहरूलाई के रिपिट गर्छु भन्दाखेरि पढ्दाखेरि पनि बारको लागि यसरी नै पढ्नु है, हामी हजुरलाई ह्यान्डआउट पनि दिन्छौँ। यसरी पढ्दाखेरि चाहिँ तपाईँलाई एटलिस्ट थाहा हुन्छ नि त कस्तो खालको प्रकार छ र कसरी पढ्नुपर्ने रहेछ भनेर, त्यसको लागि मात्र हो है यो। अर्को भनेको काम भएको थाहा पाएको मितिले, सो काम भएको थाहा पाएको मितिले। अर्को भनेको मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले, कुनै पनि कारण हो, कुनै पनि कारण थाहा पायो के थाहा भयो के अरे उत्पन्न हुन्छ नि, जस्तै कुनै मुद्दाहरू गर्दाखेरि चाहिँ छ नि ए ल अब के अरे करारहरू एकदमै मजाले चल्यो होइन, दुईजना पक्षबीच करार भयो, दुईजना पक्षबीच करार भइसकेपछि त्यो करार बमोजिम नै काम भयो, तर एउटा पक्षले एउटा पोइन्टमा गएर चाहिँ त्यो करार चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ ब्रिच गरिदियो अरे के, त्यो चाहिँ कारण भयो के हो, त्यो ब्रिच गरेको ए मिति यति यतिमा चाहिँ उसले यस्तो यस्तो गर्नुपर्ने भनेको थियो तर गरेन, ऊ करार बमोजिम गएन हो, त्यस्तो मिति भने चाहिँ कारण उत्पन्न भएको मितिले भनेर मानिन्छ है। अर्को भने काम भए गरेको मितिले, कसै अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मेरो जग्गामा अर्को छिमेकीले आएर जग्गा मिच्यो क्या, जग्गा खिचलोहरूको हुन्छ नि केसेस हो, त्यसमा मिच्यो अथवा त्यो खिचलो गर्यो होइन, अथवा मेरो जग्गामा पर्ने गरी झ्यालहरू बनाएर मलाई डिस्टर्ब गरिदियो है, त्यो जुन कानुनले नगर भन्ने लेखिएको कुराहरू हुन्छ नि, नगर भनेर हो, त्यो काम भयो भने त्यो काम भए गरेको मिति कहिले हो, मैले यसो यसो भएको थियो र यो मितिमा मेरो छिमेकीले मलाई यसो यसो डिस्टर्ब गर्न थाल्यो हो, त्यस्तोवाला मितिले। यो मैले तपाईँहरूलाई सर एउटा इक्जाम्पल मात्रै दिइरहेको छु है। यसो गरेर हामीले कति प्रकारको के अरे हदम्यादलाई के अरे हाइलाइट गर्यो भन्दा 5 प्रकारको हदम्यादलाई है। यसरी हामीले टक्क एउटा कागजमा यति लेख्यौँ भने एटलिस्ट हामीलाई थाहा भयो नि त, ए यस्तो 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 प्रकारको हुँदो रहेछ, क्वेसनमा नि तपाईँहरूलाई आउने यस्तै हो, त्यही भएर तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि भनेर यो मैले क्ल्यारिटी दिएको है हजुरहरूलाई हो। अब यो भनेको हदम्याद कहिलेदेखि सुरु हुन्छ त, यो प्रश्न हो है। यो तपाईँलाई फेरि पर्सि बारको एक्जाममा पनि हदम्याद कहिलेदेखि सुरु हुन्छ भनेर यसको विकल्पहरू पनि राखिदिन सक्छ। हामीले सर र यो चाहिँ सर र हेरौँ, यो तपाईँहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको लागि मात्र है। यो चाहिँ हदम्याद कहिलेदेखि सुरु हुन्छ भन्दा कानुनमा हदम्याद प्रारम्भ हुने सम्बन्धमा व्यवस्था छैन भने फिरात गर्नुपर्ने कारण परेको मितिबाट हदम्याद सुरु हुन्छ। के बुझ्नु पर्यो? कुनै पनि कानुनमा चाहिँ हदम्याद अहिलेदेखि प्रारम्भ हुन्छ भन्ने चाहिँ कुनै पनि कानुनमा लेखेको छैन। यसमा के गर्नु पर्यो, अहिले मैले भने जस्तै फिरात गर्नुपर्ने कारण परेको मितिबाट चाहिँ हामीले हदम्याद सुरु हुन्छ भनेर बुझौँ एउटा। अर्को भनेको कुनै कुरा गोप्य रूपमा भएका कारण थाहा पाएको छैन भने त्यस्तो काम भएको थाहा पाएको मितिबाट हदम्याद सुरु हुन्छ। जस्तै धोका, किर्ते, जालसाजी, षड्यन्त्र, यो एक्जाम्पल हो। अहिले पनि मैले तपाईँहरूलाई भनिसकेको छु, काम भएको काम गरेको भएको मितिबाट भनेर बुझिन्छ नि हो। अघि यो कारण कहिलेदेखि भन्दाखेरि अघि मैले भनेको त्यो एक्जाम्पल छ नि यो माथिको, यो प्रकारहरू याद गर्नुभयो भने पनि ए यतिबाट भइसकेपछि चाहिँ हदम्याद सुरु हुने रहेछ भने त्यतिखेर तपाईँले यो पनि थाहा पाउन सक्नुहुन्छ। अर्को भने काबु बाहिरको परिस्थिति पर्यो भने हदम्याद सकिन्छ भनेर क्वेसन आउँछ क्या। काबु बाहिरको परिस्थिति भएको खण्डमा हदम्याद के हुन्छ त भनेर बुझ्दाखेरि एकैछिन है, हो के अरे काबु बाहिरको परिस्थिति पर्यो भने हदम्याद सकिन्छ भन्ने प्रश्न आउँछ नि हो। यस्तो प्रश्नहरू आउँदाखेरि चाहिँ काबु बाहिरको परिस्थिति परेको कुरामा उल्लेख गरेर फिरात दर्ता गर्न सकिन्छ है। के के भयो रिजन, यसमा चाहिँ तपाईँले रिजनहरू दिनुपर्छ। अर्को भनेको जस्तै निम्नलिखित कुरामा बाटोको म्याद बाहेक काबु बाहिरको परिस्थितिमा निश्चित दिनसम्म हदम्याद थाम्न सकिन्छ। काबु बाहिरको स्थिति कस्तो कस्तो हुन्छ? कसैको मृत्यु भएर आफै क्रिया बस्नु परेमा 7 दिन, मृत्यु भएको 15 दिन पुगेको मितिले 7 दिन भयो, सुत्केरी भएमा 60 दिन, खोलो, बाढी पहिरो, के अरे आदिले सवारी साधन नचलेमा 15 दिन, साधन चलेको दिनदेखिको 15 दिन भनेर बुझ्नु पर्यो। अपहरण बन्धक परेमा मुक्त भएको मितिले 15 दिन, भूकम्प ज्वालामुखी आदि विपद परेमा 10 दिन, दुर्घटनाले हिडडुल गर्न नसकेमा 15 दिन हो। यो चाहिँ छ नि हामीलाई कानुनले नै तोकिएका दिनहरू हो नै। यति यति भयो भने चाहिँ यो भएको मितिले चाहिँ यति दिनभित्र चाहिँ तिमी आउनुपर्छ भनेर तोकिदिएको हो है। यो चाहिँ अब यस मूल्य त तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि काबु बाहिर भएको स्थितिमा चाहिँ हामीले केही के अरे अदालतलाई होइन निवेदन प्लस के भयो त काबु बाहिरको स्थिति भनेर एउटा प्रमाणसहित के मलाई यस्तो भएको थियो भनेर एउटा सानो निवेदन लेख्नुपर्ने हुन्छ होइन। हो, त्यो निवेदन र प्रमाण अट्याच गरेर दिनुभयो भने चाहिँ त्यो तपाईँको हदम्याद चाहिँ अलिकति एक्सटेन्ड गरिदिन सक्छ कि, तर त्यो एकदमै लाइक झुट्टा हुनु भएन, अलिकति विश्वासयोग्य चाहिँ कारण हुनुपर्छ फेरि त्यस्तो कुराहरूको लागि। अब हदम्याद गणना गर्दा कसरी गरिन्छ? हामीले हदम्याद गणना गर्दा कसरी गरिन्छ? हामीलाई हुन्छ नि हदम्याद त भन्यो, अब आजबाट गर्ने हो कि भोलिबाट गर्ने हो हुन्छ नि। त्यस्तोवाला केसमा चाहिँ हदम्याद तपाईँलाई जब गर्नुपर्छ लाग्छ नि, हदम्याद सुरु भएको भोलिको दिनबाट चाहिँ 1 2 3 4 भनेर भोलिको दिनबाट 1 2 3 4 भनेर दिनहरू गणना भइन्छ है। अब यसलाई नै सर हेरौँ। कानुनमा यति दिन भनेर किटान गरेको छैन, गरेको छ भने दिन गन्तीको हिसाबले गणना गरिन्छ। जस्तै कसुर भएको मितिले 7 दिनभित्र फिरात गर्नुपर्छ भनेको छ भने भन्ने व्यवस्था भए मानौ कार्तिकको 17 गते कसुर भएमा 24 गतेसम्म फिरात गर्नुपर्छ है। यो तपाईँलाई अघि मैले भनेको थिएँ नि, ठ्याक्क आज गर्नुपर्छ लाग्यो भने भोलिको दिनबाट 1 2 3 भनेर हामीले स्टार्ट गर्छौँ। दिनको गन्ती गर्दा हदम्याद सुरु भएको भोलिपल्टदेखि गर्नुपर्छ, अघि मैले भनिसकेँ। हदम्यादको अवधि महिनामा तोकिएको छ भने सङ्क्रान्तिको हिसाबले गणना गर्नुपर्छ भने वर्षमा तोकिएको छ भने 12 महिनाको एक वर्ष हुन्छ नि त, 12 महिनाको अवधिलाई एक वर्ष मानेर हिसाब गर्नुपर्छ। यो चाहिँ गणनाको मात्र कुरा भयो। यो तपाईँहरूलाई कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको लागि पनि भनेको र यो प्रश्न आउन सक्दैन भन्ने पनि होइन, बारमा यो प्रश्न आउन पनि सक्छ। मैले अगाडि पनि भनेको छु, एक्सपेक्टेड क्वेसन्स केही पनि हुँदैन, हामीसँग कुनै पनि के अरे मोडल सेट छैन। सो यो तपाईँले सर पढ्दाखेरि एकदमै सजिलो तरिकामा यहाँ क्वेसन लेख्दै यहाँ यसरी एन्सर पढ्नुभयो भने अथवा यो ह्यान्डसअप तपाईँसँग छ भने तपाईँलाई त्यो पढ्न पनि कन्सेप्चुअल अन्डरस्ट्यान्ड चाहिँ गर्न अलिकति सजिलो हुन्छ। अर्को भनेको फिरात हदम्याद भित्रै गरे तर क्षेत्र अधिकार नभएको अदालतमा गरे, हदम्याद भित्र त गर्यो, कहिलेकाहीँ यो एकदमै हुने यो अदालतमा छ नि यो कन्फ्युजन चाहिँ धेरै हुन्छ है, हामीलाई थाहा हुँदैन डिभोर्सको भयो, अंश चलनको मुद्दा भयो, अब अंश कता छ थाहा छैन, हामी काठमाडौँमै हालिदिरहेको हुन्छौँ कि हो त्यस्तो। अब त्यस्तो समस्या परेको खण्डमा है, तर क्षेत्र अधिकार नभएको यहाँ हेर्नु, हदम्याद भित्रै गरे तर क्षेत्र अधिकार नभएको अदालतमा गरे, त्यसपछि हदम्याद सकियो भने क्षेत्र अधिकार भएको अदालतमा फिरात फेरि गर्न पाइन्छ त होइन त। अब त्यो हामीले त रङ क्षेत्र अधिकारमा गयो, भक्तपुरमा गर्नुपर्ने काठमाडौँमा गऱ्यौँ, अब हाम्रो हदम्याद त त्यही दिन सकिन्छ भनेपछि अब के अरे अब हामीलाई फेरि भक्तपुरमा जाने यताउता के के मिस्टेक्सहरू मिलाउनु पर्छ नि, त्यतिखेर फेरि त्यो हदम्याद के अरे कायम रहन्छ कि रहँदैन यो वाला प्रश्नमा है, बुझिसक्नुभयो, मजाले पाइन्छ। अर्को भने जति अवधि बाँकी छँदा फिरात गरेको थियो त्यो अवधि बाँकी नै रहेको मानिन्छ। यो त बुझ्नुभयो होला, सामान्य वर्डमा छ। जति अवधि बाँकी छँदा फिरात गरियो नि हो त्यो अवधि नै बाँकी रहेको मानिन्छ। अब जस्तै 12 दिन हदम्याद बाँकी छँदा फिरात गरेको भए फेरि अर्को क्षेत्र अधिकारमा गएर अर्को अदालतमा गएर पनि 12 दिन बाँकी भएको मानिन्छ। यो बुझियो है। 7 दिनभित्र कम हदम्याद भए 7 दिनसम्म हदम्याद कायम रहन्छ, तर अधिकार क्षेत्र नभएको अदालतमा हदम्याद नागेर फिरात दर्ता गरेर हदम्याद माग्न पाइँदैन है। हदम्यादै अब सकिसकेको छ, हामी अर्को क्षेत्र अधिकारमा जाँदाखेरि हदम्यादै सकेर गएको छौँ भनेपछि फेरि अर्को अदालतमा गएर ए म त त्यहाँ गएको अल्मलिए हुँदैन कि, तपाईँ त त्यहाँ जाँदै हदम्याद सकेको छ त, तपाईँ फेरि यहाँ आएर कसरी तपाईँले एक्स्ट्रा हदम्याद माग्न पाउनुहुन्छ त भन्ने प्रश्न आउँछ। हदम्याद चाहिँ सकिनु भएन, केही समय छ भने मात्र त्यो समय अवधि मात्र लाग्ने हो यहाँ, यो बुझ्नुभयो है। अर्को भने हदम्याद सकिने दिनमा बिदा पर्यो भने के हुन्छ त? अब मानिलिउँ भोलि मेरो हदम्याद सकिन्छ अरे, अब भोलि नै अब एउटा के अरे पब्लिक होलिडे हुनुपर्छ, बिदा भनेपछि फेरि पब्लिक होलिडे हुनुपर्छ, पब्लिक होलिडे छ अरे। यसमा के हुन्छ भन्दा हदम्याद पुग्ने अन्तिम दिनमा सार्वजनिक बिदा परेमा त्यस्तो बिदा लगत्तै अदालत खुलेको दिन, बिदा लगत्तै, यो एउटा वर्ड इम्पोर्टेन्ट हो है। कहिले भन्दाखेरि अदालत खुल्छ आज मलाई एकदमै ज्वरो आइरहेछ म भोलि जान्छु भन्न मिल्दैन, त्यस्तो बिदा लगत्तै अदालत खुलेको पहिलो दिनमा, त्यस्तो बिदा लगत्तै अदालत खुलेको पहिलो दिनमा फिर्याद दर्ता गर्न सकिन्छ है। त्यसको अघिल्लो दिन जानुपर्छ। मैले अघि भने मलाई ज्वरो आएको छ, म भोलि नै जान्छु भन्ने चाहिँ हुँदैन। हदम्याद सकिसकेको छ, अब भोलि अन्तिम दिन, भोलि बिदा छ भने पर्सि जानु पर्यो। अब यो तपाईँलाई कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भयो है। यो चाहिँ म सबैजनालाई यो एउटा सानो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको लागि मैले यो एउटा राखेँ जस्तो भयो। अब मैले तपाईँलाई जुन स्लाइडहरू देखाइरहेको छु नि, त्यो चाहिँ तपाईँहरूलाई किन देखाउँदैछु भन्दाखेरि तपाईँहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ तपाईँहरूलाई बारको एक्जाममा पढ्न सजिलो र बारको एक्जाममा कसरी पढ्ने, यो तिनवटा प्रश्नको एन्सर तपाईँले अब आउने स्लाइड्सहरूमा देख्नुहुन्छ। कसरी भन्दाखेरि अब एउटा एउटा दफा पढेर हुन्छ नि, एउटा एउटा दफा पढेर यो दफामा ल है यो 29मा चाहिँ के छ भन्दा नागरिक अधिकार सम्बन्धी यो गिरफ्तारी वा थुनिएका हकमा चाहिँ जहिलेसुकै पनि के अरे हदम्याद गर्न पाउँछ, त्यस्तो होइन, त्यस्तो होइन। त्यो जहिलेसुकै पनि सरी जहिलेसुकै नै हदम्याद गर्न यो यसरी पढ्ने तरिका चाहिँ यो होइन। पढ्ने तरिका कस्तो हो भन्दाखेरि हदम्यादमा यो मैले सरी यो हदम्यादमा हजुरहरूलाई यहाँ जहिले सुकै, अब जहिले सुकै अघि मैले प्रकारहरू त्यो डिफ्रेन्सिएट गरेको थिएँ नि, हो त्यो प्रकारहरू डिफ्रेन्सिएट गर्दा मैले जहिले सुकै लेखेको थिएँ नि त। त्यो जहिले सुकैमा कुन कुन विषयहरू चाहिँ हामीले जहिले सुकैको हदम्यादमा पढ्ने रहेछ र कुन कुन दफामा छ हामीले यहाँ कोड गर्दा छौँ। यी सबै त्यो दफाहरू हुन् भने यी सबै विषयवस्तुहरू चाहिँ यो जहिले सुकैको हदम्यादमा लाग्न सकिन्छ होइन त। अब म तपाईँलाई इक्जाम्पल दिन्छु अनि सरसर सरसर जान्छु है त। अब नागरिक अधिकार सम्बन्धी गिरफ्तारी वा थुनिएका हक भनेर पढ्ने अब 1 नम्बर यो पढ्यो होइन। 2मा अंशवण्डा नभएको वा लिखत नभए पनि हिसाब गरी दुवै पक्षले भोग गरेको। नम्बर 3मा सम्पत्ति लुकाए छिपाएको सम्बन्धमा अंशियाले जीवनकाल। नम्बर 4मा सरकारी सार्वजनिक वा सामुदायिक सम्पत्ति आफ्नो नाममा दर्ता, कब्जा, आवाद वा संरचना। नम्बर 5 गुठी सम्पत्ति हिनामिना, कागज जालसाज, किर्ते अनि के अरे फाइदा लिएको। नम्बर 6 विदेशीलाई अचल सम्पत्ति हस्तान्तरण है, यो भयो होइन। अब फर्दर हामी 6मा थियौँ होइन, यहाँबाट होइन 1 2 3 4 5 6, यो 6मा थियौँ भनेपछि सो सरी म त्यति टेक्ने फ्रेन्डली चाहिँ छैन, त्यही भएर मलाई अलिक गाह्रो हुन्छ। 6 7 अनि यो 8मा 7मा के छ? संरचना अर्ध सक्षमको सम्पत्ति हिनामिना बिगार ब्याजमा 10% भन्दा बढी लिएको र 8मा बदर हुने करारको हक। सर र पढे हजुरहरूलाई यहाँ दफा पनि साइडमा हामीले दिएको छौँ, यो कुन कुन दफामा पर्छ भनेर। यो चाहिँ पढ्ने तरिकाको लागि हजुरहरूलाई राखिदिएको, यो तपाईँले खास भने नि होइन, यही यिनीहरूकै भएको दफा यिनीहरूको भएको परिच्छेदमा जानुभयो भने यो तपाईँले सबैले पाउनुहुन्छ। तर पाउँदाखेरि तपाईँहरूले चाहिँ पढ्दाखेरि कन्फ्युज हुनुहुन्छ क्या। कन्फ्युज हुँदाखेरि अघि मैले भनेको अनुसारले तपाईँले यो जहिले सुकै कहिले कहिले लाग्छ भनेर यो टेबल अफ कन्टेन्ट बनाउँछ नि हामीले, हो त्यसरी नै बनाएर पढ्यो भने हामीलाई सम्झिन सक्छौँ। अब फर के अरे कसरी गर्न सकिन्छ भने एउटा उदाहरण दिउँ है त। अब मैले अब बारको लागि प्रिपेयर गरिरहेको छु, मैले जहिले सुकै लेखेँ, जहिले सुकेसम्म जम्मा 8वटा मात्र छ है, यो देवानीको मैले कुरा गरिरहेको छु। जम्मा 8वटा मात्र यस्तो विषयहरू छन् कि जहाँ चाहिँ के अरे जहिले सुकै हामीले गर्न मिल्छ, के अरे हदम्याद जहिले सुकै हदम्याद के अरे लाग्छ भनेर बुझ्नु पर्यो क्या। अनि सर र यो 8वटा टक्क हामीले एक दुईचोटि यसरी पढ्यो भने चाहिँ 100% तपाईँहरूलाई कण्ठ चाहिँ हुन्छ, कण्ठ प्लस तपाईँलाई बारमा पनि सजिलो हुन्छ यसरी पढ्दाखेरि। अब अर्को भनेको 3 महिना हदम्याद काम भएको मितिले, अघि मैले भनेको थिएँ नि काम भएको मितिले पनि हदम्याद सुरु हुन्छ, तर कति 3 महिना हदम्यादको कुरा भयो। हो, कुन कुन हदम्याद चाहिँ 3 महिनाभित्र गर्नुपर्ने रहेछ त? हामी कतिवटा छ, मैले अघि भनेको थिएँ 3 महिनाभित्र जहिले सुके भनिसकेपछि एकमा शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्ने गराएमा दफा 29मा छ, विवाह सम्बन्धी व्यवस्था दफा के अरे विवाहको परिणाम सम्बन्धी व्यवस्थामा, अंशबण्डामा चित्त नबुझेमा, अर्को भने ज्याला मजदुरी सम्बन्धी व्यवस्थामा। हो, यो चाहिँ कस्तोको भयो हाम्रो काम भएको मितिले 3 महिना हदम्याद लाग्नेको यो टेबल भयो है। यो मैले तपाईँहरूलाई टेबल सर देखाउँछु होइन, यो टेबल देखाउँदाखेरि हजुरहरूले बुझ्नु पनि भएको छ भन्ने म आशा चाहिँ राख्छु। किन भन्दाखेरि यो मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, हामी तपाईँलाई ह्यान्ड्स आउट प्रोभाइड गर्छौँ होइन, पढ्ने तरिका प्रोभाइड गर्छौँ भनेर म हजुरहरूलाई एमसिक्यू असिस्ट गरिरहेको छु होइन। त्यही भएर यो असिस्टेन्सकै रूपमा चाहिँ यसरी पढ्दा तपाईँहरूलाई एकदमै क्याची हुन्छ र एकदमै सजिलो हुन्छ पछि तपाईँलाई बार कोर्समा आउँदाखेरि, किनकि यसपालि बारमा हदम्यादको धेरै प्रश्न आएका छन् कि, धेरै प्रश्न आएका छन् र त्यही प्रश्नहरू थाहा नहुँदा 3 देखि 5 मार्क्ससम्म मान्छेले गुमाएका छन् कि। त्यही भएर पढ्ने तरिका हजुरलाई यो एकदमै चाहिन्छ। काम भए थाहा पाएको मितिले 3 महिना हदम्याद लाग्ने विषयहरू, काम भएको थाहा पाएको मितिले 3 महिना है। अघि मैले तपाईँलाई यसरी डिफ्रेन्सिएट गर्दा त्यो माथि लेखाएको थिएँ नि त ऊहरू हो, त्यस्तै कुन कुन पढ्ने रहेछ यहाँ विषय, स्वार्थ बाजिने निर्णयमा भाग लिएकोमा, अर्को सम्बन्ध विशेष सम्बन्धी व्यवस्थामा। यो भयो। अर्को कलममा सट्ट हेरौँ, 6 महिना हदम्याद काम भएको मितिदेखि 6 महिनाको हकमा के के भयो, काम भएको मितिबाट 6 महिनासम्म तपाईँ चाहिँ जान सक्नुहुन्छ अदालतमा। के के छ यसमा? प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्थामा, कानुनी व्यक्ति सम्बन्धी व्यवस्थामा, आमा बाबु तथा छोराछोरी सम्बन्ध सम्बन्धी व्यवस्था, मातृक तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्थामा, अचल सम्पत्तिको हक सफा सम्बन्धी व्यवस्थामा, सम्पत्ति सम्बन्धी सामान्य व्यवस्थामा, गुठी सम्बन्धी व्यवस्थामा, घर बहाल सम्बन्धी व्यवस्थामा। हो, यस्तो व्यवस्थाहरूमा चाहिँ काम भएको मितिदेखि 6 महिनाको हदम्याद, 6 महिनाभित्र जानुपर्ने यो हाम्रो हदम्याद हो। यो तपाईँले कलम यसरी नै बनाएर पढ्नुपर्छ। म फेरि पनि भन्छु, यसरी नै बनाएर पढ्नु, सबै टक्क यो हदम्यादको तपाईँले देवानीको कम्प्लिटै गर्नुहुन्छ। अब अर्को भने काम भएको थाहा पाएको मितिले 6 महिना, काम भएको थाहा पाएको मितिले 6 महिना भनेको शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्ने गराएमा, सम्पत्तिको उपभोग सम्बन्धी व्यवस्थामा, फलो भोग सम्बन्धी व्यवस्थामा, सुविधा भार सम्बन्धमा, सम्पत्तिको हस्तान्तरण सम्बन्धी व्यवस्थामा। अर्को हदम्याद भनेको काम भएको थाहा पाएको मितिले 1 वर्ष, 1 वर्षभित्रको है। यो भनेको धर्म धर्मपुत्रीको कुरा आउँछ, सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्थामा, अचल सम्पत्तिको बन्दकी सम्बन्धी व्यवस्थामा, लिखत सम्बन्धी व्यवस्थामा, बदर गराउन सकिने करारको हकमा। अर्को भनेको काम भएको थाहा पाएको मितिले 1 वर्ष। यहाँ हेर्नु, काम भएको थाहा पाएको मितिले 1 वर्षको हदम्याद दियो भयो भने यो पनि सोही नै हो। मृतक व्यक्ति जीवित फर्की आई न्यायिक घोषणा बदर गर्न परेमा, स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्थामा, दान बकस सम्बन्धी व्यवस्थामा। अब थाहा पाएको मितिले 2 वर्षभित्र है, थाहा पाएको मितिले 2 वर्ष भनेको बढी ऋण देखाउन साहुको ऋणले प्राथमिकता नपाउने विषयमा। मैले तपाईँलाई यो सर र यो हदम्यादको कुरा भन्दाखेरि साइडमा दफा पनि राखिएको छ। यो प्रेजेन्टेसन तपाईँहरूलाई, यो पिपिटी तपाईँहरूलाई पनि आउँछ। यो पिपिटी तपाईँहरूले लाइक मजाले प्रिन्ट गरेर कोठामा राख्नुभयो भने तपाईँलाई एभ्रिडे उठेर त्यो भोग्नु भने होइन, एभ्री डे उठेर ए यो यस्तो हुन्छ भने बुझेर कन्सेप्ट वाइज चाहिँ बुझेर गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो याद चाहिँ हुने धेरै हुन्छ क्या। हामीले भनेको थियो नि, हामी तपाईँलाई प्र्याक्टिस गराउँछौँ भनेर। प्र्याक्टिस भनेको त्यो एमसिक्यूको त्यो मोडल सेट मात्रै दिएर प्र्याक्टिस हुँदैन होइन। यो कुरा पनि तपाईँले बारम्बार पढ्नु भने कि इम्पोर्टेन्ट पनि हो, एकदमै सानो तर एकदमै इम्पोर्टेन्ट कुराहरू पनि हुन् है। अब काम भएको थाहा पाएको मितिले 3 महिना हदम्याद लाग्ने विषयहरू। अन्य व्यवस्था बाहेक करार कानुनमा सबै व्यवस्थामा हदम्याद 2 वर्ष हुन्छ, दिन नहुने दान दिएमा, दिन नहुने दान दिएमा। अब 3 वर्ष हदम्याद हुने विषयहरू हेरौँ है त। यसमा हजुरले के एउटा नोट गर्नुपर्छ है, त्यो चाहिँ तपाईँहरूले कपीमा माथिमै नोट गर्दा हुन्छ। देवानीको सन्दर्भमा 3 वर्षभन्दा बढी हदम्याद हुने विषय देवानी संहितामा समावेश छैन। भन्दा बढी, 3 वर्षभन्दा बढी भनेपछि म्याक्सिमम 3 वर्षको मात्र रहेछ हामीसँग, 3 वर्षभन्दा बढी छैन। यो तपाईँले बुझ्नुपर्छ। भोलि पर्सि तपाईँलाई क्वेसनमा चाहिँ 4 वर्ष 5 वर्ष आयो भने 4 र 5 त हुनै सक्दैन। मैले तपाईँहरूलाई अस्ति इलिमिनेसन थ्योरी पढाएको थिएँ नि त, यो त इलिमिनेट गर्नु त सकियो नि त, यो प्रश्नको उत्तर यो होइन भनेर हो। यसको सन्दर्भमा यो दामासाही प्रारम्भ गर्ने विषयमा नालिस गर्नुपर्ने कारण परेमा अपुताली सम्बन्धी व्यवस्थामा कति भयो यो थाहा के अरे 3 वर्ष हदम्याद हुने विषयहरू भयो है। यो दुईटा मात्र तपाईँले 3 वर्षको यो दुईटा मात्र पढ्यो भने एटलिस्ट योभन्दा बाहेक क्वेसन आयो भने इलिमिनेट त गर्न सक्नुहुन्छ नि, यो दुईटामा कन्फ्युज भए पनि है, अरू इलिमिनेट गर्न सकिन्छ। अब तपाईँहरूलाई मैले यो सर भनिदिएँ है, यो सर भन्दाखेरि म तपाईँहरूलाई अझ पनि के सहजीकरण गर्न चाहन्छु भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले पढ्दाखेरि यो अहिले पछि डिल गरौँला, यसरी पनि पढ्न सकिन्छ है। यो तपाईँहरूलाई चाहिँ टक्क एउटा के अरे ग्राफ बनाएर दिएको छौँ हामीले होइन। यो ग्राफभित्र चाहिँ जहिले सुकैमा के के पर्छ भनेर यहाँ हेर्नु त सर लेखिएको छ, जहिले सुकैमा यिनीहरू सबै पर्छ। यो तपाईँले आफ्नै घरमा पनि एउटा के अरे पेपरमा लेखेर त्यो टाँस्नुभयो भने यो एकदमै सजिलो हुन्छ। त्यसपछि तपाईँलाई देवानीको जस्तो सुकै पनि क्वेसन आओस् न, तपाईँहरूले यो छोडेर चाहिँ आउनु पर्दैन के। यो मात्र होइन, भोलि पर्सि कार्यविधि फौजदारी जसैको तपाईँले हदम्याद पढ्दै जानुहुन्छ, क्षेत्र अधिकार पढ्दै जानुहुन्छ, त्यसलाई पनि तपाईँले यस्तै गरेर छुट्याउनु भने सजिलो हुन्छ। यसमा हामीले दफा हाल्न बाँकी छ, दफा अझ हालेर पढ्दा झन् सहज हुन्छ। एकताल सर हेरिदिनु है सबैजनाले। काम भए गरेको मितिले 3 महिनामा चाहिँ सर र तल यो सबै पर्छ। यो पढ्नलाई सजिलो हुने तरिका है तपाईँहरूलाई। हेर्नु, काम गरेको मितिले 6 महिनाभित्र तल पर्ने सबै हो, यसको तल पर्ने सबै हो। यसरी टक्क यसरी तपाईँले टेबल बनाएर पढ्नु भने झन् सजिलो हुन्छ है। अब तपाईँलाई अब बार परीक्षामा अघिल्लो प्रश्नहरू आउन त धेरै प्रश्नहरू आउँछन् होइन, तर तत्कालीन आइरहेको प्रश्नहरूको मात्रै कुरा गरेँ मैले। एमसिक्यू पछि चाहिँ तिनवटा प्रश्नहरू मैले यहाँ के अरे छनौट गरिरहेको छु। एउटा भनेको अन्यथा व्यवस्था भएकोमा बाहेक देवानी मुद्दामा भएको फैसला उप पुनरावेदन गर्ने म्याद कति हुन्छ? अन्यथा व्यवस्था भएकोमा बाहेक देवानी मुद्दामा भएको फैसला उप पुनरावेदन गर्ने म्याद कति हुन्छ? क फैसला भएको थाहा पाएको मितिले 70 दिनभित्र, ख फैसला भएको थाहा पाएको मितिले 60 दिनभित्र, ग फैसला भएको थाहा पाएको मितिले 45 दिनभित्र, घ फैसला भएको थाहा पाएको मितिले 30 दिनभित्र। यो चाहिँ तपाईँलाई म्याथको क्वेसन हामीले यहाँ राखेको छौँ होइन, यो चाहिँ जस्ट ब्रेन स्टर्मिङको लागि मात्र हो। कसैलाई थाहा छ भने क ख ग घ के हो लेखिदिनु होला है च्याट बक्समा। क्वेसन्सहरू त देखिराख्नु भएको छ है तपाईँहरूले। यो मैले अहिले पढाएको छैन, तर तपाईँहरूले जस्ट ब्रेन स्टर्म गर्नुपर्छ यति पनि हुनसक्छ भनेर राख्न सक्नुहुन्छ। तपाईँहरूले त्यो च्याट बक्समा राखिराख्नु। मेरो फर्स्ट क्वेसन त्यो भयो र 2 र 3 को क्वेसन चाहिँ तपाईँहरूले अनिवार्य मलाई एन्सर चाहिँ अहिले च्याट बक्समा दिइहाल्नुहुन्छ भन्ने मलाई आशा छ है। 2 को अंशबन्डाको काम कारबाहीको सन्दर्भमा सम्पत्ति लुकाए वा छिपाएको विषयमा मर्का पर्ने व्यक्तिले नालिस गर्ने हदम्याद कति हुन्छ? अंशबन्डाको काम कारबाहीको सन्दर्भमा सम्पत्ति लुकाए वा छिपाएको विषयमा मर्का पर्ने व्यक्तिले नालिस गर्ने हदम्याद कति हुन्छ? अंशबन्डा भनेको छ, अघि मैले तपाईँहरूलाई यो कुरा एउटा इक्जाम्पल दिइसकेको छु। जहिले सुकै अंशियारको जीवनकाल रहेसम्म, थाहा पाएको मितिले 6 महिनासम्म, थाहा पाएको मितिले 3 महिनासम्म। यसको पनि तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँहरूको एन्सर हामीले चेक पनि गरिरहेको छौँ है, हजुरहरूको नाम टिप्दै एन्सरहरू पनि लेखिरहेको छौँ है हामीले। अब अन्तिम प्रश्न है तपाईँहरूलाई, यस्तो क्वेसन आगे क्वेसन हो बारमा, त्यही भएर मैले तपाईँलाई अघि टेबल देखाएँ नि, त्यो टेबलहरू चाहिँ अनिवार्य रूपमा तपाईँले पढ्नुपर्छ भन्ने मैले भनेको है, त्यही भएर। अर्को भनेको करार सम्पन्न गर्ने सम्बन्धमा भए गरेको काम, फेरि पनि भन्छु, करार सम्पन्न गर्ने सम्बन्धमा भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले नालिस गर्ने हदम्याद कति हुन्छ? भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले नालिस गर्ने हदम्याद कति हुन्छ? क मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 6 महिनाभित्र, मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 1 वर्षभित्र, मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 1 वर्ष 6 महिनाभित्र, मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र। यसको पनि हजुरहरूले एन्सर लेखिदिनुहोस् है। मैले भर्खर सोधेको प्रश्नको पनि एन्सर लेख्दैछु। यो एन्सरहरू लेख्दै गर्नु, म पानी खाइहाल्छु है। सरी है। अब तपाईँहरूले भन्नुभएको एन्सरहरूलाई म यहाँ टिक मात्र गर्छु, मिले कि मिलेन आफै उ गर्नु होइन, म टक्क यहाँ टिक चाहिँ गरिदिन्छु है। एकको ग, हजुरहरूले कतिजना एन्सर मिलाउनु भयो आफै म म म गर्नु है। अब दुईको क, सरी दुईको क भयो।
मैले तपाईँहरूलाई एन्सर देखाएँ सर र मात्र। यो तपाईँहरूको रङ भयो भने पनि राइट भयो भने तपाईँहरू उ गर्नु पर्दैन होइन। यो जस्ट तपाईँहरूलाई मैले मोरल क्वेसन्सहरू मात्रै देखाएको। फर्दर आज हिजो जस्तै अब तपाईँहरूलाई के अरे हिजो पनि हामीले वाट्सएपमा पठाएको थियौँ होइन, त्यसरी क्वेसन्सहरू त्यसरी पनि पठाउँछौँ, प्लस गुगल सिटमा छुट्टै क्वेसन बनाएर पनि पठाउँछु। आजकै सब्जेक्टमा छुट्टै बनाएर पठाउँछु तपाईँहरूलाई पिपिटी प्रोभाइड भइसकेपछि है। अब यसको चाहिँ यसको पनि ग हजुरहरूले कसरी गर्नुभयो हजुरहरूको त्यहाँ पनि हेर्नेछ र तपाईँलाई यो क्वेसनहरू पनि अझ हामीले पनि प्रोभाइड गर्नेछौँ। यति हाम्रो के अरे भयो है, यो हामीले खास भने तपाईँलाई पढ्ने सक्ने तरिका भनेर भनिदियौँ। अब म तपाईँहरूलाई एउटा कुरा चाहिँ के पनि देखाउन चाहन्छु भन्दाखेरि यो हिजो धेरै आइरहेको प्रश्न भएको हुनाले मैले यो देखाएको है, यो किन म्यामले यस्तो देखाइराख्नु भएको छ, के हो यो, हामीले बुझेनौँ भन्ने चाहिँ नहोस् भनेर है। हो तपाईँहरूलाई हामीले भनेको छौँ नि, हामी तपाईँहरूलाई यत्रो यत्रो बुक्सहरू यत्रो लाइक ऊ गरेर होइन पुरै त्यो कम्पाइल गरेर दिँदैनौँ। हामी मिताक्षरले दिने भनेको ह्यान्ड्स आउट हो। अघि मैले गरेको ह्यान्ड्स आउट, यो यही ह्यान्ड्स आउटबाट मैले थोरै थोरै मोटाहरू कुराहरू कन्सेप्चुअल क्लियरिङको लागि चाहिँ क्ल्यारिफिकेसनको लागि चाहिँ राखिदिएको हो। तपाईँलाई हदम्याद भनेर हेर्नु, प्रश्न सँगसँगै हरेक प्रश्न सँगसँगै उत्तर दिए गरेर यसरी राख्छौँ। फर्दर तपाईँहरूलाई दफाहरू पनि प्रोभाइड गरिन्छ यसमा। यो तपाईँहरूलाई मैले जस्ट ड्राफ्ट मात्रै देखाइरहेको छु है, सर हेर्न सक्नुहुन्छ यसरी गर्ने हो भनेर हामीले यसरी राखेको हो। पढ्ने यसरी हो, देवानी संहितामा यो जहिले सुकै हदम्याद लाग्ने। अघि मैले तपाईँलाई टेबल बनाएर पढ्नु भने हजुरहरूलाई सजिलो हुन्छ, यसरी पनि पढ्न सकिन्छ, मतलब टेबल बनाएर पढ्न सकिन्छ। आजसम्म हामीले पढेको यो कार्यविधिको लागि हामी फर्दर अरू क्लासेसहरू लिन्छौँ, म्याद र तारिखको लागि पनि हामी फर्दर अरू क्लासेस लिन्छौँ। फर्दर हजुरहरूलाई कोही क्वेसन छ त? आज मैले तपाईँहरूको मेरो मेन अब्जेक्टिभ आज क्लासको भनेको तपाईँहरूलाई ह्यान्ड्स आउट देखाउने हो, किनकि धेरै दिनदेखि धेरैजनाले सोध्नु भएको थियो तपाईँहरू ह्यान्ड्स आउटको कुरा गर्नुहुन्छ, खोइ त ह्यान्ड्स आउट त हामीले अहिलेसम्म पाएको छैनौँ, ह्यान्ड्स आउट त गर्नु पनि पऱ्यो नि त भन्ने विषयमा हो, त्यो भयो। अर्को भनेको हामीले पढाउने मोडलको विषयमा देखाएको हो। यो तपाईँहरूलाई कुन चाहिँ सजिलो हुन्छ भन्ने पनि हाम्रो त्यो पनि प्रश्न आइरहेको हुनाले यो पनि देखाएको हो मैले। फर्दर केही क्वेसन छ भने प्लिज क्वेसन च्याटहरूमा लेख्दै गर्नु, अनि अझ यसमा पनि तपाईँहरूले यस्तो अझ यस्तो पाएको भए हुन्थ्यो भन्ने केही फिडब्याक छ भने त्यो पनि लेखिदिनु होला है। आज मेरो क्लास यति नै हो। अब फर्दर क्लास तपाईँहरूको चाहिँ एउटा पेन अथवा एउटा पेपर भए पनि हातमा राख्नु होइन, किनकि मिसिलको क्लास हुँदैछ, मिसिलको तपाईँलाई रियल क्वेसनसँग डिल गर्नुहुन्छ। आज एउटा रियल क्वेसनै तपाईँले डिल गर्दै हुनुहुन्छ मिसिलमा, हो त्यो क्लास पनि हुँदैछ। सो फर्दर यसमा केही क्वेसन छ तपाईँहरूलाई? हामीसँग केही क्वेसन छ त? मैले।
नमस्ते यहाँहरू सबैलाई नमस्ते। हामीले योभन्दा अगाडि हद म्याद, म्याद र तारिक अलिकति कन्फ्युजेबल हुनसक्छ र योभन्दा अघिल्लो पटक बार काउन्सिलले लिएको परीक्षामा हामीले एकदमै धेरै नजरअन्दाज गरेको अथवा नेग्लिजेन्स गरेको विषय थियो हदम्याद। मलाई सुनिराख्नु भएको छ? कसैले म्यासेजमा सुनेको छु भने सुनेको जस्तो गरिदिनुहोस् त, टेक्निकल्ली कहिलेकाहीँ। Yeah okay, thank you so much. यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। योभन्दा अगाडि हाम्रो दिव्या म्यामले हदम्यादको बारेमा तपाईँहरूलाई एउटा चार्ट नै हामीले तयार गरेका थियौँ। 3 महिना कुन कुन हदम्याद हुन्छ, त्यस पछाडि 6 महिना कुन कुन हदम्याद हुन्छ, हामीले त्यसलाई क्याटेगोरिकल्ली त्यसलाई डिफ्रेन्सिएट गरेका थियौँ। र त्यस पछाडि थाहा पाएको मितिले सुरु हुने हदम्याद कुन कुन हो, कारण परेको मितिले सुरु हुने हदम्याद कुन कुन हो, र तपाईँहरूलाई 3 वर्षभन्दा माथि त हदम्यादै रहन्छ है, देवानी कार्यविधि संहितामा 3 वर्षभन्दा माथि रहन्छ। तर केही चिजहरूमा लिमिटेसन लेसहरू हुनसक्छ अथवा हदम्यादविहीन अवस्थाहरू हुनसक्छ, जस्तो अंशको सन्दर्भमा केही चिजहरू हुनसक्छ जस्तो विषयहरू चाहिँ हदम्याद जहिले पनि लागिराख्न सक्छ नि त हो। त्यस्तो विषयमा चाहिँ हदम्याद 3 वर्षभन्दा बढी हुनसक्छ। फेरि त्यतै तपाईँहरूले त्यहाँबाट हेरिदिनु होला। आजको यो सेसन यस पछाडि म्यादसँगै सम्बन्धित रहेर हामीले फिरादलाई हेर्ने प्रयास गर्नेछौँ। फिराद पत्र के हो, फिराद के हो भनेर तपाईँहरूलाई थाहा छ। फिराद भनेको एक प्रकारको यस्तो प्रकारको कानुनी लिखत हो जुन चाहिँ अदालतमा दर्ता गर्नुभन्दा अगाडि तपाईँले मस्यौदा गर्नुहुन्छ, त्यो मस्यौदा गर्ने लिखत फिराद हो है। हामी यसलाई राम्रोसँग हेरौँ न अब एकचोटि। जस्तो कसैले कानुन बमोजिम लिन चाहेको दाबी, तपाईँले के दाबी लिन चाहनु भएको छ, कानुन बमोजिम तपाईँको केही हक हुनु पर्यो। तपाईँको के हुनु पर्यो, पहिला चाहिँ कानुनी हक हुनु पर्यो। त्यो हकमा तपाईँले दाबी गर्नु पर्यो र त्यो दाबी लिने कुरालाई प्रचलन गर्नको लागि, चलन प्रचलन गर्नको लागि अथवा तपाईँले लिएको दाबीलाई चलन चलाउनको लागि त्यो प्रचलन गराउन चाहनुहुन्छ भने सम्बन्धित निकायमा अथवा सम्बन्धित अदालतमा पेश गर्ने नालेस, निवेदन र उजुरीलाई फिराद भनिन्छ। एकदम सिम्पल, हामीलाई यो भाषा चाहिएन, तर हामीले जान्न पर्ने कुरा के हो भने त्यो फिरादमा उल्लेख गर्नुपर्ने विषयहरूलाई रितपूर्वक लेखिने र तयार पारेको लिखत मस्यौदा अथवा त्यस्तो पत्रलाई हामीले फिराद पत्र भनेर भन्छौँ। यसमा हामी धेरै फोकस नहौँ। तपाईँहरूको यो फिराद पत्र भनेको के हो भन्ने प्रश्न सायदै आउला, तर कहिलेकाहीँ सोधिदिनु सक्छ। यदि सोध्यो भने तपाईँहरूले फिराद पत्र भनेको यो हो, अथवा कसैले तिमी त बार पढ्दैछौ अथवा तिमी ब्याचलर डिग्री गरिसकेको छौ लमा, के हो फिराद भनेर कसैले सोध्यो भने यो तपाईँहरूलाई सहयोगी हुन सक्छ भनेर हामीले एउटा सानो जानकारीमूलक यसको चाहिँ कुरालाई यहाँ राख्यौँ। कानुनमा फिराद पत्रको व्यवस्था कहाँ कहाँ छ त? कानुनमा कहाँ कहाँ फिराद पत्रको बारेमा व्यवस्था छ भनेर हेर्न पर्यो भने कहिलेकाहीँ सर्ट क्वेसन तपाईँहरूलाई यहीँबाट सोधिदिन सक्छ, होइन? अब बारको प्याटर्न यसरी हुन थाल्यो कि तपाईँहरूलाई अलिकति बढी सिन दिएर त्यो सिनमा तपाईँहरूलाई अड्याप्ट गराउन खोजिरहेको छ बार काउन्सिलले। त्यो भएको हुनाले यो कुरा एकदमै धेरै महत्त्वपूर्ण हुनसक्छ। कानुनमा फिराद पत्रको व्यवस्था मुलुकी देवानी कार्यविधि संहिताको दफा 85 ले फिराद पत्र दिन सकिने भन्ने कुरालाई व्यवस्था गर्छ। कार्यविधि संहिता नियमावलीको नियम 6 मा अदालतमा प्रस्तुत गर्ने लिखत भन्ने शब्द छ, तपाईँहरूले त्यो किताब हेर्नुभयो भने देखिहाल्नुहुन्छ। र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 43 मा पनि छ। मुलुकी फौजदारी कार्यविधि संहिताले कसरी फिरादको कुरा गर्न सक्छ भन्ने कन्फ्युजन तपाईँहरूलाई हुनसक्छ। अवश्य नै यो कन्फ्युजन तपाईँहरूलाई होइन, हामीलाई पनि थियो सुरुका दिनहरूमा। धेरै मान्छेहरू अहिले पनि झुक्किन्छन्, किन फौजदारी, यो त जाहेरीबाट उठ्ने हो, होइन। व्यक्तिवादी हुने फौजदारी प्रकृतिका मुद्दाहरूमा हामीले फिराद लिएर आफ्नो दाबी लिएर जानुपर्छ। त्यो कुटपिटसँग सम्बन्धित विषय हुनसक्छ, त्यो सामान्य चोरीसँग सम्बन्धित विषय हुनसक्छ, है। यस्ता विषयहरू के हुन्छ, फिरादै लिएर जानुपर्ने हुन्छ। त केही जस्तो घरेलु हिंसासँग सम्बन्धित विषयहरूमा पनि त्यो कारबाही गरी पाऊँ भनेर फिरादै लिएर जाने प्रचलन पनि छ। हाम्रो मुख्य कुरा त्यो पनि होइन। हाम्रो कुरा चाहिँ के हो भने फिरादमा हामीले कस्ता कस्ता कुराहरू खुलाउनु पर्छ, के कुरा भएन भने फिराद चाहिँ अपुरो हुन्छ भन्ने कुरालाई हामीले जान्यौँ भने बल्ल फिराद पत्र यसरी लेख्नुपर्ने रहेछ भन्ने त्यो स्ट्रक्चर हाम्रो दिमागमा बस्न सक्छ। र त्यो बस्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा नाम, थर, उमेर हामीले खुलाउनु पर्यो। तीन पुस्ते सहितको भन्छौँ हामी, बाजे बजैको नाम समेत, जस्तो फलानुको नाति, फलानुको छोरी अथवा फलानुको पत्नी, फलानुको बुहारी आदि जस्तो तरिकाले हामीले नाम, थर, उमेर, वर्ष यतिको भनेर खुलाउँछौँ नि। हामीले पहिल्यै वादी प्रतिवादी खण्डमै के गर्नु पर्यो, यो कुरा अब मैले नाम, थर, ठेगाना, उमेर चाहिँ जान्नुपर्ने रहेछ भनेर याद गर्नु पर्यो। पति पत्नी, बुबा आमा, बाजे बजैको नाम के हो, यो अब यो सिलसिलामा आउँछ। उपलब्ध भएसम्म सम्पर्क number, mobile number, email number पनि राखिदिने प्रचलन छ। किन त्यो तपाईँले अघि पढेको हदम्याद अथवा म्याद उसलाई पठाउनको लागि चाहिँ सही ठेगानामा पुगोस् भनेर यो कुरा गरिन्छ। मुलुकी देवानी संहिता 2074 अथवा मुलुकी देवानी कार्यविधि संहिता 2074 को सबभन्दा लेटेस्ट एडिसन तपाईँहरूले किनेर राख्नु होला, यो बहुत जरुरी छ। इमेल, फ्याक्सहरू पनि, परिचयात्मक नम्बरहरू पनि। फिराद पत्रमा खुलाउनु पर्ने कुराहरू, स्थायी ठेगाना खुलाउनु पर्यो, हाल बसोबास गरेको ठेगाना खुल्नु पर्यो। मानिलिनुहोस् तपाईँ हिजो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 35 मा बस्नुहुन्थ्यो, अहिले त्यो परिवर्तन, हाल परिवर्तन भएर के भएको छ, कति वडामा गाभिएको छ, हो त्यो कुरा पनि खुलाउनु पर्छ। हिजो तपाईँ डाँची गाविसमा बस्नुहुन्थ्यो, आज त्यो कुन गाउँपालिकामा छ? हिजो तपाईँ दक्षिण कालीमा बस्नुहुन्थ्यो कुनै गाविसमा अथवा के भन्छ त्यो वडामा बस्नुहुन्थ्यो, हिजोको गाविसको वडामा आज नगरपालिका भएर त्यो रूपान्तरित भएर कुन भएको छ, त्यो खुलाउँदाखेरि राम्रो नम्बर आउँछ। हामी यतातिर ध्यान दिन्छौँ। हालको पुरानो ठेगाना र हालको वडा नम्बर कुन हो, टोल कुन हो, मार्ग कुन हो, घर नम्बर छ भने सम्भव भएसम्म सबै कुरा उल्लेख गर्नु पर्दैन, हामी अहिले फर्म्याटमा आइहालौँला। अब सङ्गठित संस्था भयो, सोको रजिस्टर्ड कार्यालय, प्रधान कार्यालय आदिको पनि तपाईँले चाहिँ ठेगाना खुलाइदिनुपर्छ। कारोबार गर्ने कार्यालयको पनि ठेगाना खुलाइदिनुपर्छ। सरकारी कार्यालय भयो सोको विवरण, सरकारी कार्यालय कहिलेकाहीँ सरकारी कार्यालयको विरुद्धमा पनि उसले गरेका कार्यहरूको विरुद्धमा नि हामीले फिराद लिएर जानुपर्ने अवस्था आयो भने यस्तो गर्नुपर्ने रहेछ। प्रत्येक व्यक्तिलाई सजिलै पहिचान गर्न सकिने गरी पुरा नाम, थर, ठेगाना र अन्य विवरणहरू ध्यान दिनु पर्यो हामीले। कानुन व्यवसायीले पहिलो पृष्ठमा विवरणसहित, उसको विवरणसहित म त्यहाँ त्यो के भन्छ त्यसमा के हुन्छ भने उसले मस्यौदाकारले चाहिँ मस्यौदाकार अधिवक्ता म राम नेउपाने, प्रमाणपत्र सङ्ख्या नम्बर 12345, त्यो विवरण प्रमाणपत्र समेत खुलाउनुपर्छ र प्रत्येक आफूले लेखेको मस्यौदामा उसले चाहिँ दस्तखत गरेर प्रमाणित गर्नुपर्छ।
हो, देब्रेतिरको बिचमा पारेर अहिले हामी स्याम्पल हेरौँला है। ल, यसो गरियो भने फिराद पत्रमा खुलाउनु पर्ने कुराहरू नेपाली भाषामा लेख्नु पर्यो। यदि नेपाली भाषामा छैन भने अङ्ग्रेजीमा पनि लेख्न पाइन्छ, नेपालको कानुनले त्यसो भन्छ। मुलुकी देवानी कार्यविधि संहिता नियमावली 2075 को नियम 6 तपाईँहरूले पल्टाएर हेर्नुभयो भने त्यहाँ अङ्ग्रेजीमा लेख्नुहुन्छ अथवा अन्य कुनै भाषामा लेख्नुहुन्छ भने त्यसलाई अदालतले आवश्यक ठानेको बखतमा त्यसलाई चाहिँ अनुवाद गर्न पर्ने रहेछ। हामीलाई यो कुरो थाहा नहुन सक्थ्यो, तपाईँहरूले अब चाहिँ जस इङ्ग्लिसमा फिराद लेख्नको लागि चाहिँ हाम्रो कानुनले रोकेको रहेछ, तर त्यस्तो अवस्थामा अदालतले बुझेन भने अथवा अरू कुनै भाषामा राख्दाखेरि बुझेन भने त्यसको अनुवाद गरेर बुझायो भने त्यो चाहिँ के हुने रहेछ, प्रमाणित हुने रहेछ अथवा दर्ता हुने रहेछ भन्ने कुरालाई पनि हामीले जान्छौँ। नेपाली भाषामा है सिलसिलेवार रूपले प्रकरण प्रकरण छुट्याएर संयमपूर्ण भाषामा लेख्ने, कसैलाई गाली गलोज नगर्ने हो। गाली गलोज तपाईँले फिरादमा लेखेको शब्दले कसैको चरित्र हत्या हुन सक्छ, कहिलेकाहीँ त्यही डिफेमेसन हुनसक्छ अथवा त्यसले चाहिँ तपाईँको गाली बेइज्जती हुनसक्छ। त्यस्ता कुराहरूलाई अभोइड गर्ने। कहिलेकाहीँ हामीलाई क्लाइन्टहरूले आएर के भन्नुहुन्छ भने यसले त यस्तो यस्तो काम गर्यो, कसैको चरित्रसँग सम्बन्धित कुराहरू हुनसक्छ, कसैले दुर्वचन बोलेका शब्दहरू हुनसक्छ, धेरै नै रफ वर्डहरू युज गरेको हुन्छ, त्यस्तो कुराहरू हामीले अभोइड गर्नुपर्छ। हामीले त्यसलाई संक्षेपीकरण गरेर दुर्वचन बोल्ने हो, समाजमा चाहिँ असभ्य लाग्ने अपशब्दका भाषाहरू प्रयोग गरेर मेरो मानवर्धन गरेको भनेर लेख्न पर्ने चिजलाई फलानुले यसो यसोसम्म भन्थ्यो भनेर लेखिदियो भने के भयो, त्यो अलिकति संयमपूर्वक भाषा र एकदमै उदार किसिमको भाषा भएन भनेर हामीले हेर्छौँ। र अन्तिममा लिखतको अन्तिममा इति सम्मत लेखिन्छ होइन। त्योभन्दा अगाडि यसमा लेखिएको बेहोरा ठिक साँचो छ, आजसम्म तपाईँहरूले कसरी लेख्नुभयो थाहा भएन, र यो पटक हामी अलिकति तपाईँहरूले पोहोर यदि दिने साथीहरूको भन्दा अलिकति फरक हामी गरेर एक नम्बर तपाईँहरूलाई आजकै फिरादमा म तपाईँहरूले पोहोर लेखेको भन्दा मिनिमम एक नम्बर चाहिँ हामी फरक तरिकाले लेख्ने प्रयास गर्छौँ। तपाईँसँग भएको कुनै घटना छ भने तपाईँहरूले एउटा कुनै घटना सेयर गर्नुहोला, एकजनाले हात उठाउनु होला, त्यो घटनासँग सम्बन्धित भएर आज तपाईँ हामी सबैले फिराद लेख्नको लागि मैले तपाईँहरूलाई आज के गर्छु, असिस्ट गर्नेछु। ल, तपाईँहरूले हात उठाउनुहोस् अथवा म्यासेज बक्समा एउटा कुनै विषयमा तपाईँले लेख्न चाहने कस्तो किसिमको फिराद लेख्न चाहने हो, हामी त्यहीमा बसेर त्यसको फर्मेटिङमा यसरी लेख्यो भने फिराद राम्रो हुन्छ भन्ने विषयमा आज हामीले फिराद लेखेर आजको क्लासलाई यहीँ अन्त्य गरेर अनि भोलिको तयारी गर्नेछौँ। कोही हुनुहुन्छ? हेर्नुहोस् त, कोही हुनुहुन्छ? ल, एकछिन तपाईँहरूले सोचेर एउटा सिन कसैले हात उठाएर भनिदिनुहोस्, नत्र हामीले अभ्यास गरिरहेको अथवा पोहोरको मोडल क्वेसनमा आधारित भएर हामीले हेरौँला। एउटा केही छ तपाईँहरूको भने एकछिन, ल एकछिन सोचेर दिनुहोस् न त, केही छैन। ल राहुलजी, तपाईँको केही सिन छ?
जग्गा खिचोलाको सर।
ल आउनुहोस्, तपाईँको सिनमा बसेर हामी आज एउटा फिराद लेख्छौँ, यहीँ लेख्छौँ र तपाईँहरू सबैले लेख्नुहुन्छ।
जग्गा खिचोलाको सर।
राहुलजी, तपाईँले हात उठाउनु भएको छ, तपाईँ बोल्न सक्नुहुन्छ।
जग्गा खिचोलाको सर।
त ठिक छ, हेरौँ न, केही अहिलेकै सिनमा भयो भने त्यसरी लेख्न सक्छौँ हामीले। ट्राई गरौँ, पहिला ट्राई गरौँ। राहुलजी, तपाईँको केही सिन छ भने प्लिज तपाईँ सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई म प्रतीक्षा गरिरहेको छु राहुलजी, सुन्नु भएको छ मलाई?
सर जग्गा खिचोलाको भनेको मैले सर, जग्गा खिचोलाको सुनेन, आवाज आएन सर। जग्गा खिचोलाको भने मैले।
तपाईँले सायद केही कुराहरू भन्दै हुनुहुन्थ्यो। जग्गा खिचोला, ल ओके, ल एउटा जग्गा खिचोला, एउटा हामीले के हेर्ने भयौँ, जग्गा खिचोलासँग सम्बन्धित कुरा भयो। ल ल ओके, जग्गा खिचोला विषय भयो है। कसैले कसैको जग्गा च्यापेर मिचेर अथवा मुद्दा भनेर लेखौँ न, पोहोरको पनि गर्न सकिन्छ, नआत्तिनुहोस् है, हामी राम्रोसँग गर्छौँ। मुद्दा जग्गा खिचोला है। ल अब तपाईँहरूलाई मैले अस्ति जसरी सिकाएँ त्यसै गरी कपी भाँचिदिनु भयो तपाईँले जुन कपी लेख्नुहुन्छ त्यही कपी भाँच्नु भयो भने म तपाईँहरूलाई के गर्न सक्छु, मैले चाहिँ तपाईँलाई अब लेख्नको लागि तयार बनाउन सक्छु। योभन्दा अगाडि म तपाईँहरूलाई अस्ति भाँचेको कपी मानिलिउँ, हामीसँग A4 साइजको यो कपी छ हो, तपाईँले यहाँ बिचमा भाँच्नुहुन्छ, फेरि त्यसमा भाँच्नुहुन्छ, फेरि त्यसमा भाँच्नुहुन्छ, हो त्यसरी भाँच्नुहुन्छ। ल मानिलिउँ त्यसरी भाँच्दाखेरि यहाँ पनि छ, यहाँ पनि छ, यसरी भाँच्नु भएको छ र यहाँ पनि बन्छ, यतिवटा बन्छ। यहाँ चाहिँ हामी मस्यौदाकार लेख्नेछौँ, अहिले हामी त्यो प्र्याक्टिस गर्नेछौँ। यसरी तपाईँहरूले कपी भाँचेर रेडी गर्नुहोस् त, 1 मिनट रेडी गर्नुहोस्। ल तपाईँहरूलाई मैले 1 मिनट ब्रेकै जस्तो दिएँ। जग्गा खिचोलाको खोइ त्यो देवानी संहिता खोइ कहाँ छ जग्गा खिचोला? जग्गा अतिक्रमण गर्न नआउने। ल ओके, तपाईँहरूले देवानी संहितामा जग्गा आबाद, भोगचलन तथा दर्ता सम्बन्धी व्यवस्था पल्टाइराख्नु होला, 287 तिर हुन सक्छ। अर्काको जग्गा भोगचलन गर्न नहुने। ल परिच्छेद नम्बर, सम्पत्तिको परिच्छेद नम्बर 3 है, 276 देखि हेर्नुहोस् ल। देवानी संहिता पहिला तपाईँहरूलाई कानुन पनि चाहियो नि। देवानी संहिता अहिले भर्खरै यहीँ आएको भएको हुनाले हामी भर्खरै तयारी गर्छौँ। देवानी संहिताको दफा 276, 276 देखि हेर्न सकिन्छ। अन्य व्यक्तिको सम्पत्ति उपभोग बिगार्न वा प्राप्त गर्न नपाउने, जग्गा खिचोला यही हो, सम्पत्ति अनतिक्रम्य हुने, यही चिजमा हेरेर हामी अब लेख्छौँ। ल यसलाई छोडिदिउँ। रेडी रेडी हुनुहुन्छ तपाईँहरू? ओके ल, तपाईँले कपी भाँच्नु भयो भन्ने अनुमान गरियो हामीले। अब तपाईँहरूले भाँचेको कपीको सबभन्दा मानिलिउँ अब हामी नयाँ अदालत बनाएर गर्छौँ ल, आज कुनै पनि जिल्ला अदालतमा लेख्दैनौँ। श्री लेख्नुहोस् त, श्री कान्तिपुर कान्तिपुर जिल्ला अदालतमा लेख्नुहोस् है तपाईँहरूले, अदालतमा दायर गरेको फिराद पत्र। ल भयो भयो, लेख्नुभयो श्री कान्तिपुर जिल्ला अदालतमा। कान्तिपुर भन्ने जिल्ला चाहिँ छैन, हामी जस्ट स्याम्पल गर्दैछौँ, लेख्छौँ आज है। कान्तिपुर जिल्ला अदालतमा दायर गरेको फिराद पत्र। यो दायर गरेकोमा तपाईँहरूले चढाएको, पेश गरेको, निवेदन गरेको भनेर लेख्न पनि सक्नुहुन्छ। तर मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 पल्टाएर हेर्नुभयो भने तपाईँहरूले अहिले भर्खरै हामी पल्टाएर हेर्न सक्छौँ, त्यसले के भन्छ भने दायर गरेकै लेख्नु भनेर भन्छ। हेर्नुहोस् है, अनुसूची 1 ले के भन्छ भने दायर गरेको फिराद पत्र लेख्नु भन्छ हो। अब हामीले के भनेका थियौँ, सबभन्दा पहिला कुन सम्बन्धित जिल्ला अदालतमा चढाउने हो, कुन निकायमा चढाउने हो, त्यो निकायमा चढाउने खालको प्रकृतिको निवेदन अथवा लिखत मस्यौदा गर्दैछौँ, उजुरी नालिस दिँदैछौँ भने त्यही जिल्ला अदालतलाई हेर्नु पर्यो। सर यो कान्तिपुर जिल्ला भन्ने हुँदैन नि भन्ने प्रश्नसँग म सहमत हुन्छु तपाईँहरूसँग, तर हामीले यहाँ डेमो मात्रै गर्दैछौँ। ल ओके, सुरु गरौँ। ल अब तपाईँहरूले भाँचेको कपी यहाँ छ भने यहाँभन्दा यताबाट नलेख्नु होला है, म लेख्छु, तपाईँहरूले त्यसै गरी लेख्ने। ल इङ्ग्लिसमा नलेखौँ, क को नाति ख को छोरा कान्तिपुर जिल्ला कान्तिपुर जिल्ला, कान्तिपुर नगरपालिका। यहाँ तपाईहरुले नपा भनेर कहिले पनि नलेख्नु होला। समय बचाउने ध्यानमा पहिलो शीर्षकमा तपाईहरुले पछि लेख्ने, मुद्दाका बेहोराहरूमा नपा लेख्न पाइन्छ ल, अहिले नलेख्ने। कान्तिपुर नगरपालिका वडा नम्बर 3, हाल परिवर्तित है, हाल परिवर्तित कान्तिपुर नगरपालिका, कान्तिपुर नगरपालिका लेख्नुहोस् ल। वडा नम्बर आजैदेखि अल्छी नगर्नुहोस् ल। वडा नम्बर 10, बस्ने वर्ष 43 को ग कुमार मोनम, मोबाइल नम्बर 9841 42 43 44, इमेल gk@gmail.com। एक गर्छौँ है। अब हेर्नुहोस्, हामी सबैको बानी यसो गर्ने हुन्छ, यसो कहिले पनि नगर्नुहोस्, बुझ्नुभयो? यसो नगर्नुहोस्, म तपाईँहरूलाई सिकाउँछु कसरी हो मेट्ने। अब ल म सिकाउँछु, हेर्नुहोस्। हात सिधा तान्ने, बिचमा पार्ने, सिधा तान्ने, सिधा पार्ने, ल यसो गर्ने भयो। यो कपीको भाग यति छोड्नु पर्ने थियो, तपाईँहरूले छोड्नु भयो कि भएन? तर तपाईँहरूले छोड्नु भयो होला भन्ने मैले अनुमान गरेको छु। पुरै देखिएको छ? देखिएको छ। अब यहाँ हामीले के लेख्छौँ? ल यहाँ वादी भनेर लेख्छौँ। भयो भयो। ल यसलाई यतै लैजाउँ है, पल्लासम्म देखिन्छ, वादी देखिन्छ, ल देखिन्छ। अब तपाईँको कापी चाहिँ सर्दै जान्छ, यहाँनिर विरुद्ध, विरुद्ध त्यही लाइनमा लेख्छौँ। त्यही लाइनमा हामी कसरी लेख्छौँ? ल अब घको नातिनी, मको बुहारी, बुहारी कान्तिपुर जिल्ला कान्तिपुर नपा। यो नपा लेख्न पाइँदैन भनेको छु मैले, हो यसरी लेखिन्छ। अब यो लेखियो भने यसलाई नकेर्ने कहिले पनि, बुझ्नुभयो? यो यत्तिकै केही मिस्टेक हुँदैन। यदि केर्न पर्यो भने यहाँ यति गर्ने, यहाँ साइन गर्ने र तपाईँहरूसँग भएको सानो ल्याप्चे यहाँ लगाइदिने, यसै गरी। यदि केर्नु भयो भने हाम्रो बानी के हुन्छ, यसो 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 गर्छौँ। आजैदेखि तपाईँले एकचोटि केर्दाखेरि के गर्ने, एकचोटि मात्रै केर्ने, बुझ्नुभयो? एकचोटि भन्दा दुईचोटि नकेर्ने। ल कान्तिपुर नगरपालिका, अब तपाईँहरूले लेख्नु भएको छ भने नगरपालिका, नगरपालिका वडा नम्बर 3 को हाल परिवर्तित अथवा परिवर्तित मात्रै लेख्दा नि हुन्छ। परिवर्तित कान्तिपुर, अलि छिटो लेख्ने बानी गर्नुपर्छ ल अहिलेदेखि। कान्तिपुर नगरपालिका, तपाईले हात जति छिटो दौडाउनु भयो त्यति फाइदा हुन्छ। आज बिस्तारै लेखौँ, नआत्यौँ। नगरपालिका वडा नम्बर 10, मक्खन टोल, अघि माथि टोल छुटिया थियो नि, मक्खन टोल बस्ने बस्ने वर्ष। हेर्नुहोस् त, कान्तिपुर कसको? मको बुहारी। अब यहाँ पत्नी पनि हुन्थ्यो, तपाईले तीन पुस्ते लेख्दाखेरि यहाँ बुहारी लेखेर मको पत्नी लेखे नि हुन्छ, यहाँ घको बुहारी लेखेर केही फरक पर्दैन है। बस्ने वर्ष 40 को चकुमारी, चकुमारी, यहाँ मोनम लेख्ने, 98 60 61 62 63 इमेल लेख्ने। ल च.k@gmail 1 गर्ने। हेर्नुहोस् है, अब के गर्ने, फेरि यसो सिधा सिधा हामी त्यो कहिलेकाहीँ यसो यसो गर्नाले गर्दाखेरि पनि अक्षर पल्ला छेउसम्म लेख्ने अलिक राम्रो देखिन्न। तपाईँहरूले कपीमा यो बोर्डसँग म पनि अलिक फ्यामिलियर भइसकेको छैन, बिस्तारै मेरो अक्षर पनि राम्रै होला। अनि त्यसपछि यति गर्ने। अब यहाँ के लेख्ने, प्रतिवादी लेखेर विपक्ष लेखे नि हुन्छ। विपक्ष एकजना मात्रै भयो भने विपक्ष हुन्छ, दुईजना भन्दा बढी भयो भने विपक्षी हुन्छ। अब यहाँ लेखेकोमा ल हेर्नुहोस् त, ए यहाँ चाहिँ पक्ष भनेर लेख्ने, वादी पक्ष भयो, उसको लागि ऊ विपक्ष भयो। लेख्नुभयो? ल ओके। अब बिचमै पर्ने गरी मुद्दा, के अरे मुद्दा? जग्गा खिचोला। ल जग्गा खिचोला। ल हेर्नुहोस् है, अब तपाईँहरूले अनुसूची 1 मा के भन्छ भने धेरै धेरै लेख्नु पर्दैन, अब लेख्न सुरु गरिहाल्नुहोस्। म फिरादी मुलुकी देवानी संहिता 2074 है, यो 74 कति 74 को अब पल्ला छेउसम्म लेख्न पाइन्छ, 74 को दफा। अब म तपाईँहरूलाई सिकाउँछु कसरी लेख्दाखेरि नम्बर आउँछ भन्ने कुरा। अब तपाईँहरूले सुरुबाट सुरु गर्ने, कुन कुन कुराहरू लेख्न मिल्छ हेर्नुहोस्। दफा 7 हो, यसलाई यसरी पल्ला छेउसम्म लेख्न मिल्छ है। अब मैले दफा 8, दफा 9 सामान्य तरिकाले लेखौँ न है। दफा 14, अब यो चाहिँ सिद्धान्तबाट भयो। अब मैले 274 कि कति भनेको थिएँ सम्पत्ति सम्बन्धीमा। ल दफा 276 हो, 277 जग्गा खिचोला हो नि, यी 287। ल तथा मुलुकी देवानी कार्यविधि, छिटो भएको छ भने हेरेर लेख्नुहोस्, मैले मेटेको छैन, म पनि बिस्तारै लेख्छु, भन्ने बेलामा छिटो भए पनि लेख्दाखेरि ढिलै हुन्छ। देवानी कार्यविधि संहिता लेखेर मुलुकी देवानी कार्यविधि संहिता 2014 आएको छ। ओके, अलिअलि क्र्याक भएको हुनसक्छ कहिलेकाहीँ। ल, दफा 10 मा के छ कार्यविधिको? 8 पनि लाग्छ होला, हेरौँ हामी हेर्दै जान्छौँ। ल, तपाईँहरूले सँगसँगै म सँगसँगै पल्टाउने के के कुरा छुट्यो हिजो भन्ने कुरा तपाईँहरूले आफैले नोट गर्न सक्नुहुन्छ है। यो कुराहरू लेख्न पाएको भए 2 नम्बर भए पनि थपिन्थ्यो भन्ने। ल, दफा 10 भन्दा अगाडि दफा 8 कानुनी हैसियत सम्बन्धी विवाद नियमित परेन। दफा 10 ठिक छ। दफा 10 हेर्नुहोस् है, 18 10 लाग्छ है, 18 हो। त्यस पछाडि तपाईँ सिधै कहाँ जानुहोस्, 45 के अरे 47मा जानुहोस्, 47मा जानुहोस्। दफा 47 हद म्याद, अघि म्यामले पढ्नुभयो नि होइन। दफा 47 85मा जानुहोस् अब तपाईँ एकैचोटि, 83, ल 85 हेर्नुहोस् है, यी कुराहरू सबै फिरादमा लाग्छ। 85 हक पुग्ने विषयमा 86 लाग्यो नि, एउटै फिराद पत्र दिन सकिने। 87 यी 90 हेर्नुहोस् है, 92 95 96। ल हेर्नुहोस् है कति धेरै कानुन आयो, तपाईँलाई नम्बर दिउँ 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 जस्तो। 97 र यसरी ठुलो अक्षर बनाउने। अब सानो बनाउँदाखेरि यहाँ सिधा हुँदैन भने अलिक ठुलो बनाइदिने त्यहाँ। न्याय प्रशासन ऐन 2073 को जिल्ला अदालत कतिमा छ क्षेत्राधिकार? 7 लाई छ। 7 बमोजिम फिराद गर्दछु। ल हेर्नुहोस्, तपाईँहरूले यसरी लेख्नु भएको थियो अस्तिको अमिरराज जोशीको यसरी लेख्नु भएको थियो। मलाई 1 मिनट दिनुहोस् ल, मलाई यहाँ धेरैजना साथीहरूले लिङ्क माग्नुभयो, म लिङ्क पठाइदिन्छु, तपाईँहरूसँग जोडिहाल्छु। ल भइहाल्यो, धन्यवाद। फिराद गर्दछु यसरी लेख्नु भएको थियो। तर तपाईँहरूले यसको अनुसूचीमा के छ, म फिराद पत्रवाला निम्न प्रकरणमा लेखिएको भने फिराद गर्दछु भन्ने छ। यसमा तपाईँले यति चिज थप्नु भयो भने, ल हेर्नुहोस्, यति चिज थप्नु भयो भने के हुन्छ तपाईँको, यो 1 नम्बर लेखेर तपाईँले यति लेख्नु भयो भने अब सबभन्दा बलियो बन्यो। तपाईँले कानुन सबै यहाँ उल्लेख गर्नुभयो, हेर्नुहोस् त, देवानी संहिता, कार्यविधि संहिता, न्याय प्रशासन ऐन, यत्रा दफाहरू लगाउनु भयो। यत्रो दफा सम्झिन सकिन्छ त भन्ने प्रश्न हुनुहुन्छ तपाईँहरूले। यदि मलाई चाहिँ के विश्वास छ भने तपाईँहरू अब आफैले लेख्न सक्नु भएन भने चाहिँ यसमा हामी केही टेक्निकल चिजहरू कसरी सम्झिने भन्ने कुरामा हामी लगातार मेहनत गर्छौँ होइन। तपाईँले मिसिल लेखेर हामीलाई देखाएपछि यो भएन भनेर तपाईँहरूलाई एउटा दफा छुटाउनु भयो भने नि हामी तपाईँलाई टोकेको टोकै गर्छौँ, जबरजस्ती गर्छौँ, जबरजस्ती गरेर तपाईँलाई के गर्छौँ, अभ्यस्त बनाउने प्रयास गर्छौँ है, प्रयास गर्छौँ। यसरी फिराद गर्छु भने यहीँनिरबाट अब तपाईँको बलियो फिराद बन्न थाल्यो। बनिसकेपछि कापी जाँच्ने मान्छेले के हेर्छ, अब प्रष्टसँग तपाईँलाई आरामसँग उसले के गर्छ, यहाँनिर अब नम्बर दिउँ दिउँ हुन्छ। याद गर्नु होला, तपाईँहरूको छुट्या थियो कि थिएन म भनिहाल्छु। अब हेर्नुहोस्, यति लेख्दाखेरि यहाँ हाम्रो के हुन्छ, कापीको पाना चाहिँ तपाईँको चाहिँ के भयो, सिद्धिएको हुन सक्छ है। अब हामीले यहाँ के गर्छौँ, मस्यौदाकार लेख्छौँ। यो अलिकति बाङ्गो हुँदो रहेछ, मस्यौदाकार अधिवक्ता ए क कुमार मार प्र प नम 1 2 3 4 5 गरेर यहाँ के गर्छौँ? सिग्नेचर गर्छौँ। हेर्नुहोस् है, कहिल्यै पनि यो अलिकति बाङ्गो भएको छ होला, तर यो बोर्डमा भएको हुनाले हामीले लेखेर यहीँ प्र्याक्टिस गर्दै गर्ने भएको हुनाले तपाईँले पहिला इसेन्स बुझ्नुभयो भने बाँकी कुराहरू त तपाईँले लेख्नुहुन्छ। अब यो कापी हाम्रो के हुन्छ, यहाँ अन्त्य हुन्छ हो। अब यहाँ के गर्छौँ, निवेदक एकजनाको ल्याप्चे लगाउँछौँ हो, मानिलिउँ ल्याप्चे यस्तो हुन्छ, यस्तो पनि नगरौँ न, अलि सजिलै गरौँ। के गरौँ, यो हेरौँ, यसो गरौँ ल, ल्याप्चे जस्तो भयो भयो, अलिकति बाङ्गो है। अब यहाँ सिग्नेचर गर्छौँ, यसरी छुनी गरी बाङ्गो पारेर सिग्नेचर गर्छौँ हो। अब दोस्रोमा जान्छौँ हामीले, हेर्नुहोस् है, निम्न बमोजिम गर्दछु त्यो सिधा। अब यहाँ क लेख्छौँ हामी, कमा के लेख्छौँ, अब अलिकति तपाईँलाई मर्का परेको विषय लेख्छौँ। ल लेख्नुहोस् है, मिति 2082 साल, 82 सालको वैशाख महिना, अलि छिटो छिटो लेखौँ कि के गरौँ, अलिकति मात्रै लेख्छु ल म, यसमा धेरै समय दिन्न, म तपाईँहरूलाई टेक्निकल पार्टमा छिराउँछु, यसमै फेरि अलमल गरियो भने जस कथा छिराउँछु। मिति 2042 साल वैशाख महिना 10 गते, विपक्षीको नाम के हो? च कुमारी होइन त? ल, विपक्षी च कुमारीले हो। अब धेरै मान्छेहरूको के हुन्छ, यहीँबाट सिधा लेख्ने बानी हुन्छ। नो, अब तपाईँले यो मितिको सिधा बनाउनु पर्यो है, अलिकति भित्र हुन्छ, केही हुन धेरै पर्दैन। च कुमारीले मेरो कान्तिपुर जिल्ला कान्तिपुर, अब यहाँ नपा लेख्न पाउनुभयो तपाईँले, नपा वडा नम्बर 10 को छहरेमा रहेको किता नम्बर 1 2 3 4 को क्षेत्रफल 0 -4 -1 -0 रहेको जग्गामा घर टहरा बनाउँदै गरेको देखेपछि मेरो स्वामित्व रहेको उक्त निजी सम्पत्तिमा यसरी अनतिक्रमण नगर्नुहोस् भन्दा, कथा बनाउने बानी होइन, नगर्नुहोस् भन्दा मेरो छेउमा नआइज, यो जग्गा मैले किनेको हुँ, मलाई दखल दिइस् भने, सिधा बनाउने है, दिइस् भने सकेको गर्छु भनी भनी धम्की दिएकोमा सो कुरा चित्त नबुझी स्थानीय न्यायिक निकायमा, स्थानीय न्यायिक निकायमा उजुरी गरेको थिएँ। के गरेछ? स्थानीय न्यायिक निकायमा पनि उजुरी गरेको रहेछ। तर के गर्यो उसले? उसले आलटाल गरेर यसरी सो निवेदन उपर सुनवाई हुँदा स्थानीय न्यायिक अधिकारीले को हुन्छ? स्थानीय न्यायिक अधिकारी भनेको वडाध्यक्षको सरी उपाध्यक्ष अथवा उपप्रमुखको नेतृत्वमा न्यायिक समिति हुन्छ, त्यसैलाई स्थानीय न्यायिक अधिकारी भनिन्छ। स्थानीय न्यायिक अधिकारीले जग्गा खिचोला नगर्नु भनी आदेश गर्दा समेत नमानी अस्ति भदौमा जग्गा हेर्न जाँदा अर्को टहरो बनाई बसेकोमा मेरो निजी स्वामित्व रहेको जग्गामा अनधिकृत तथा गैरकानुनी तवरले उपभोग है, त्यो उपभोग गरेको हुँदा अन्यायमा परी हो। यसरी अलि अक्षर लामो बनाउन पनि सकिन्छ। त्यहाँ अट्दाखेरि कहिलेकाहीँ यस्तो नागबेली हुन्छ क्या, तपाईँहरू लेख्दा लेख्दाखेरि सिधा बनाउने प्रयास गर्ने। ल, अन्यायमा परी न्यायको याचना सहित यो फिराद पत्र पेश गरेको छु। ल, कथा यति हो। के गरेको रहेछ? उसको जग्गामा घर टहरा बनाइदिएछ, हटा भन्दाखेरि त मलाई चाहिँ धम्क्याउन आउने, मैले किनेको जग्गा हो भनेर त्यहाँ आइस भने राम्रो हुँदैन भनेर थर्काएर पठाएछ। स्थानीय न्यायिक निकायमा उजुरी दिँदाखेरि पनि स्थानीय न्यायिक निकायले यस्तो नगर्नुहोस् भनेर पठाउँदाखेरि पनि नमानेर अर्को टहरा बनाएर बसेको कारणले के भयो? आफ्नो स्वामित्वमा रहेको जग्गा चाहिँ अरूको भोगचलनमा जाँदाखेरि मलाई अन्याय पर्यो है। ल, सिद्धियो। अब खमा जाने, ख यहाँनिर लेख्ने, नेपालको संविधान। अब हेर्नुहोस् है, नेपालको संविधानको धारा 25 ले सम्पत्तिको हकको व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 25 हेर्नुहोस् त, सम्पत्ति भनेको अनतिक्रम्य हक हुनेछ। आर्जन गर्ने, भोगचलन गर्ने, बेचबिखन गर्ने, उपभोग गर्ने र त्यो सम्पत्तिबाट अरू सम्पत्ति पनि बढाउन पाउने अधिकार नेपालको संविधानले कसलाई दिएको छ? कुनै पनि नागरिकलाई दिएको छ, व्यवस्था गरेको छ। साथै साथै युडिएचआर अलिकति टाइम त्यस्तो गर्ने, 1948 को दफा 17 होला है, यो एकचोटि भेरिफाई गर्नुहोस्। मलाई अब अहिले क्विकली भएको हुनाले 17 लेखेँ मैले। दफा 17 ले पनि सम्पत्तिमा अलि लामो बनाउन सक्यो नि, सम्पत्तिमा नागरिकको आफ्नो सम्पत्तिमा है अविच्छिन्न अधिकार हुने कुरालाई यति कुरा हो। अधिकार हुने कुरालाई ग्यारेन्टीलाई के भन्छ नेपालीमा? हुने कुरालाई
सुनिश्चितता।
संरक्षण गरी लागू गर्नुपर्ने व्यवस्था गरेको छ। व्यवस्था गरेकोमा सो विपरीत हुने गरी, एक घन्टा त यसैले लाग्ने रहेछ, त म सर्टकट गर्छु। सो विपरीत हुने गरी विपक्षीले, विपक्षी चकुमारीले, विपक्षीले मेरो निजी स्वामित्व रहेको, हेर्दै गर्नुहोस् है, जग्गामा मलाई बेहक गर्ने गरी, हकबाट बेहक गर्ने गरी है, बुझ्नुभयो नि? यस्ता शब्दहरूसँग हामी खेल्छौँ, आरामसँग खेल्छौँ। आजैदेखि हामी तपाईँहरूलाई अभ्यास गराउँछौँ। हामीले के सोच्दैछौँ भने हप्ताको 1 अथवा 2 दिन तपाईँहरूलाई मिसिलको तयारी क्लासहरू पनि सँगसँगै लिएर जान्छौँ। यसो गर्दाखेरि तपाईँको दिमागले एउटै कुरा सुन्छ र भाषा पनि बिस्तारै बन्दै जान्छ। धेरै बिएलएलबी पढ्ने साथीहरूको के समस्या देखियो भने भाषामा अलिकति पकड नहुने जस्तो देखियो। यसर्थ हामीले त्यसलाई चाहिँ बारम्बार त्यसलाई आवृत्ति गर्ने, लेख्ने क्रममा पनि त्यसलाई के गर्ने, more we practice more we gain the knowledge and language है। त्यो भएको हुनाले हामी यसरी प्रयास गर्नेछौँ। जग्गामा मलाई बेहक गरेको हुँदा सो जग्गा विपक्षीबाट, सो जग्गा विपक्षीको गैर कानुनी भोग, सो जग्गामा विपक्षीको गैर कानुनी भोग हटाई न्याय दिलाई पाऊँ, दिलाई पाऊँ। तपाईँहरूले यसरी लेख्नु भएको थियो संविधान र अन्तर्राष्ट्रिय कानुनको व्यवस्था। पक्कै पनि तपाईँहरूलाई कहीँ न कहीँ ल्याकिङ भएको जस्तो महसुस हुन्छ होला। हामीले प्रयास मात्रै गर्नेछौँ। गमा अब नेपालको कानुन है, मुलुकी देवानी, म अब भाषा लेख्दिनँ, तपाईँहरूले कसरी लेख्नु पर्थ्यो भन्ने मात्रैमा जान्छु ल, धेरै समय नलिउँ, तपाईँहरूलाई मोनोटोनस हुनसक्छ, आजैदेखि कति रटाएको जस्तो पनि हुनसक्छ, तर तपाईँहरूलाई म आज एउटा क्लिक गर्छु है, तपाईँहरू मजाले यसलाई इन्जोय गर्नु। मुलुकी देवानी संहिता 2074 को दफा, अब हामी जान्छौँ दफा 256। 256 मा के थियो? निजी सम्पत्ति, निजी सम्पत्ति थियो हो। 273 76 मा के छ हेर्नुहोस् त, भोग चलन गर्न नपाउने भन्ने छ 72 73 मा। यी 266 निजी सम्पत्ति, 266 मा स्वामित्व कति खेल्न पर्छ म भन्छु तपाईँहरूलाई। 267 मा यो मैले लेख्दिनँ, तपाईँहरूले अब लेख्नुपर्छ स्वामित्ववालाको अधिकार, तैपनि लेखौँ न, स्वामित्ववालाको अधिकार, अधिकार हुने कुरा हेर्नुहोस् है, के के गर्न पाउने, उपभोग गर्ने, बिक्री गर्ने, सबै गर्न पाउँछ है। अधिकार 268 मा भोगाधिकार, पोसेसन भन्छ नि यसलाई होइन, कर्पस पोसेसेन्डी र एनिमस पोसेसेन्डी भनेर सालमनले आफ्नो जुरिस्प्रुडेन्समा भनेको थियो नि है। यो कुरा तपाईँहरूले याद गर्नु होला। अब यसरी दफा यो त पल्टाएपछि तपाईँहरूले चिज बुझ्नु हो भने यहाँ पल्टाउँदा सरसर सार्न पनि सक्नुहुन्छ, अहिले सम्झिनु पनि पर्दैन। दफा 269, 270, 271 स्वामित्वकै भोगाधिकार हुन्छ है, अरूलाई नदिएछ भने। ए अब 276 हेर्नुहोस्, अन्य व्यक्तिको सम्पत्ति उपभोग गर्न पाएन नि हो यो है। 277, अब मैले यो व्याख्या गरिनँ है। 279 हेर्नुहोस् त, 279 7 9 279 के अरे सहमति मिली अर्काको जग्गामा घर बनाउन पाउने रहेछ त, खिचोला गर्न पाउने रहेछ, नपाउने है। ल यी 287 अर्काको जग्गा भोगचलन गर्न नहुने। ल यति 287 मा लेखिएको कानुनी व्यवस्था विपरीत यसरी लेख्नुभयो कि लेख्नु भएन भन्ने कुरा हो। धेरै लामा भाषा पनि लेख्नु पर्दैन। तपाईँलाई चाहिने चिज टक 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 खोज्छ बार काउन्सिलले यसरी है। विपरीत विपरीत, अब यहाँ बी मात्रै अट्छ, बी लेख्ने अलिकति माइनस। विपक्षीले मेरो निजी सम्पत्ति, निजी स्वामित्व रहेको सम्पत्तिमा हक जमाई मेरो जग्गा समेत निजको जग्गामा, त्यहाँ नजिकै उसको जग्गा पनि थियो है, च्यापी घुसाई अन्याय गरेको हुँदा सो होइन सो सो अन्यायिक कार्यबाट न्याय दिलाई पाऊँ। ल कानुन पुग्यो। अब यस पछाडि प्रमाण ऐन क ख ग, क ख ग, ग हो। प्रमाण ऐन 2031 को मैले ल्याइनँ, म आफ्नै तरिकाले लेख्छु, अलिअलि मिस्टेक भयो भने भावी भाषामा प्रयास गर्नु ल। प्रमाण ऐनको दफा 3 ले प्रमाणमा बुझ्न हुने कुरा भन्छ, प्रमाणमा बुझ्न हुने कुरा भन्छ। दफा 8ले प्रमाणमा के अरे प्रमाणमा लिन हुने कुरा भन्छ। 3 ले प्रमाणमा लिन हुने कुरालाई प्रमाणमा बुझ्न हुन्छ भन्छ हो। त्यसपछि दफा लिखित प्रमाण 35 मा छ होला। दफा 35 पहिला यसो गर्नुहोस्, यसो गर्नुहोस्, दफा 26 लेख्नुहोस्। 26 भनेको देवानी मुद्दामा जसले दाबी लिन्छ उसले प्रमाणको भार पुर्याउनु पर्छ भन्ने कानुनी व्यवस्था छ। हेर्नुहोस् है, दफा 26, दफा 35 बमोजिम मेरो नाममा भएको जग्गा धनी प्रमाण पूर्जालाई प्रमाणको रूपमा ग्रहण गरी इन्साफ दिलाई पाऊँ। ल अलिक छोटो बनाएँ मैले। प्रमाण ऐन आयो आयो। ल ग, ल एउटा सिद्धान्त लेखौँ है। Ownership is the absolute, A है यो absolute rights over the property. Property स्वामित्व भनेको पूर्ण अधिकार हो भनेर भन्छ विधिशास्त्रमा। भनी सालमन्डले आफ्नो विधिशास्त्र परिभाषा, यही परिभाषा है, परिभाषा गरेको पाइन्छ।
साथै साथै उभि जस आइभी को सिद्धान्तले where there is right there is where there is right there is remedy, अथवा जहाँ अधिकार हुन्छ त्यहाँ उपचार पनि हुन्छ भन्ने कानुनी सिद्धान्त बमोजिम कानुनी सिद्धान्त रहेकोमा निज विपक्षीले मेरो स्वामित्वको जग्गा खिचोला गरेको हुँदा कानुनी उपचारको लागि, हेर्नुहोस् त, कानुनी उपचार, कानुन लिगल रेमेडी भन्छ नि यसलाई हैन, ऊ त्यही हो, उपचार लागि यो फिराद सहित यो फिराद पत्र पेश गरेको छु। ल, अब अलिअलि इङ्ग्लिस पनि देख्छ, इङ्ग्लिस देखेपछि उसलाई के थाहा हुन्छ, ओहो यसले राम्रो प्रिन्सिपल ल्याएछ भन्ने हुन्छ। ल, यति हो। के के गर्यौँ हामीले, के के गर्यौँ हेर्नुहोस् त। पहिला तथ्यको विवेचना गऱ्यौँ, माथि शिरखण्डदेखि मिलाउँदै आएको छौँ, त्यस पछाडि हामी टुङ्ग्याउनेतिर जान्छौँ ल। अब ङमा क ख ग घ ङ। ल, नेकाप 2082, यो चाहिँ मैले जस अहिले जग्गा खिचलाको मैले तत्काल नजिर मसँग छैन, मैले तपाईँलाई यसरी लेख्नुपर्छ भनेर भन्छु। 82 अङ्क, आज कुन महिना हो? कार्तिक 7, निर्णय नम्बर 11280। मानिलिउँ यो होइन है, रङ हो, फेरि खोज्नु होला, यसले मिस्टेक गर्यो भन्नु होला। मा कुनै पनि व्यक्तिले अन्य व्यक्तिको हक भोग र स्वामित्वमा रहेको जग्गा अनधिकृत तवरले खिचोला नहुने, गर्न नहुने, यी यसरी मा यी यसो गरिदिने, गर्न नहुने भनी व्याख्या गरेकोमा सो नजिर विपरीत हुने गरी विपक्षीबाट भएको खिचोलाले अन्यायमा परी यस सम्मानित, ल यसरी लेखिन्छ। हेर्नुहोस् है, हामी फिराद लेख्न त समस्यै छैन। सम्मानित अदालतमा खिचोलाले अन्यायमा परी यस सम्मानित अदालतमा फिराद सहित आएको छु। ल सबै लेख्नुभयो। अब चमा माग दाबी, हाम्रो समस्या यहाँनिर रहेछ। सुरुमा सुरु गर्नको लागि समस्या भाषा कसरी मिलाउने भन्ने है। अब यहाँ माग दाबी चाहिँ हामी यति लेखेर छोड्छौँ, माथि उल्लेख गरेका विषय बमोजिम दिलाई के अरे होस् भनी यो फिराद पत्र पेश गरेको छु मात्रै। नो, कमसेकम तपाईँहरूले के गर्नु पर्यो भने माग दाबी कमसेकम 10 देखि 12-15 लाइन चाहिँ लेख्नु पर्यो है। 10 देखि कति? 12-15। तपाईँले त्यति लेख्नु भएन भने हुँदैन। अब यहाँ अत गर्ने, अत माथि प्रस्तुत गरिएको तथ्य अन्तर्राष्ट्रिय कानुन के प्रयोग गर्नु भएको छ? युडी, ठिक छ है, UD HR article 18 नेपालको त्यही माथि लेखेको कुरा, संविधानको धारा 25 मुलुकी देवानी संहिता 2000, त्यो माथि चाहिँ मुलुकी देवानी संहिता पुरै लेखिने अनि यहाँ यसरी लेख्दा नि हुन्छ। ल, संहिता 2074 को दफा कति कति लगायौँ हामीले? 256 लगायौँ होइन। अब माथि हेर्ने, यसो गरेर हेर्ने, यही हुन्छ नि तपाईँहरूकोमा, हो कि नै? ल हेर्नुहोस् त, दफा ल हेर्नुहोस्, ए दफा हामीले कतिदेखि 256, 66, 67 यहाँ सबै लगाउने है। यहाँ सबै तपाईँहरूले माथि लगाएको चिजहरू सबै लगाउने। दफा 266, 267, 268, 69, 70 यो गर्ने हो, सबै लगाउने। प्रमाण ऐन 2031 को दफा 3, 8, 26, 35 है। अब हामीले लगाउन बाँकी, ल हेर्नुहोस्, मुलुकी देवानी हेर्न पनि पर्दैन, तपाईँहरूको बेस बस्यो भने कार्यविधि संहिता 2074 को दफा 161, 162 मा पनि होला, 62 कमा है न्याय प्रशासन। यत्रो कुरा किन लेख्न पर्दैन, लेख्यो भने बल्ल नम्बर आउँछ। न्याय प्रशासन ऐन 2073 को दफा 7 बमो जिम विपक्षीले उल्लेखित कि किताब नम्बर कति लेख्नु भएको छ? क्षेत्रफल रहेको मेरो जग्गा के भयो? मेरो जग्गा जग्गा च्यापी खिची आफ्नो खिची आफ्नो हो भनी हक जमाएको हुँदा सो जग्गा जग्गा खिचोला अन्त्य गराई चलन समेत चलाई पाऊँ भनी यो फिराद पेश गरेको छु। यहाँ आएर हेर्नुहुन्छ उहाँहरूले। ल, यति कुरा लेख्न सक्नु भएन भने तपाईँहरूले लेख्न त लेखेको, कति धेरै लेखेको, नम्बरै दिँदैन बार काउन्सिलले जस्तो फिल गरिन्छ। याद गर्नुभयो, यसरी लेखिन्छ। अब दुईमा प्रस्तुत मुद्दा यसै जिल्ला के अरे न्याय प्रशासन ऐन 2073 को दफा 7 तथा मुलुकी देवानी कार्यविधि संहिताको दफा 18 बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्र पर्छ। प्रस्तुत मुद्दा गर्न मलाई मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 85 बमोजिमको हक प्राप्त छ। हो। 4 मा प्रस्तुत मुद्दा गर्न मुलुकी देवानी संहिताको दफा हेरौँ न 298, 265, 275 बमोजिमको हद म्याद रहेको छ। अब तपाईँहरूले हेर्नु, प्रस्तुत मुद्दामा प्रतिवादीलाई यसै अदालतबाट कानुन व्यवसायी मार्फत कोसँग हो यहाँ लेखिया छ, कानुन व्यवसायी मार्फत म्याद तामेल गराइ पाऊँ। प्रस्तुत मुद्दा अथवा फिराद पत्र पेश गर्न कानुन व्यवसायीको रूपमा फलानु प्रमाणपत्र नम्बरलाई नियुक्त गरेको छु। निजले पेश गर्ने विभिन्न प्रमाण र बहसलाई यसै मुद्दाको अभिन्न अङ्ग मानि पाऊँ अथवा कसैलाई गरेको छैन। पछि पेश हुने अथवा पछि नियुक्त हुने कानुन व्यवसायीले फलानु बमोजिम गरी पाऊँ। प्रस्तुत मुद्दा दर्ता गर्न लाग्ने कानुन बमोजिमको दस्तुर फिराद पत्र मार्फतको रु यति, अन्य बाँकी दस्तुर छ भने रु यति, यसै फिराद पत्र साथ संलग्न गरेको छु। हो। प्रस्तुत मुद्दामा निम्न साक्षी बुझी न्याय निरूपण गरी पाऊँ। हो। यसरी टक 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 हेर्नै पर्दैन, तपाईँहरूको दिमागमा बस्नु पर्यो। 7 8 हो 9। प्रस्तुत मुद्दामा निम्न प्रमाणहरू बुझी न्याय निरूपण गरी पाऊँ। प्रमाणको रूपमा लाल पूर्जा, स्थानीय न्यायिक निकायमा दिएको उजुरी पत्र, त्यो उल्लेख गरेको के अरे निर्णय हो आदिलाई प्रमाणको रूपमा दिने, नागरिकताको प्रमाणपत्र आदि जस्तो। 10मा यसमा लेखिएको बेहोरा ठिक साँचो छ। यो लेख्नलाई तपाईँहरूले अहिले यो पटक अलिक फरक तरिकाले लेख्नुहोस्। यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरिए कानुन बमोजिम सौला बुझौला लेख्ने। अनि अदालतले लेख्नुहोस् त या बाँकी, अदालतले म्याद तामेल सूचना गर्ने कार्यमा सहयोग अपेक्षा गरे, जे लेखे नि हुन्छ ल, अपेक्षा गरे अदालतलाई सहयोग गर्नेछु। 47 आउने साथीहरूले अन्तिममा यति कुरा लेखिदिनु भएको भए एक नम्बर थपेर दिउँ जस्तो हुन्थ्यो। देवानीमा एक नम्बर, फौजदारीमा एक नम्बर र रिटमा एक नम्बर तपाईँहरूले यसरी ल्याउन सक्नुहुन्थ्यो। अब यहाँ फिरादीको ल्याप्चे दस्तखत र यहाँ इति सम्बन्ध। अब यहाँ ल्याप्चे लगाएपछि प्रत्येक पेजमा यहाँ मस्यौदाकारको सिग्नेचर यहाँ माथि बनेको छ भने तल माथि यसो गर्न पर्यो, यो तपाईँहरूले जान्नुहुन्छ ल। अब यसरी हामी फिराद लेख्छौँ। यो फिराद आजैदेखि हामीले तयारी गर्न सकिएन भने हामीलाई के समस्या हुन सक्छ भने पछि हातै बस्दैन है, हातै बस्दैन। त्यो भएको हुनाले gentle request video please off, okay ल, यो युडिएचआरको धारै हुन्छ। Thank you so much. कहिलेकाहीँ दफा लेखेको छु भने त्यो टङ स्लिप भएको हुन्छ, तर तपाईँहरूले बुझिदिनु पर्यो। ओहो गलत पढाए नभनिदिनु होला, कहिलेकाहीँ हुन्छ यो कस्तो हुन्छ, म यहाँ बसेर आफ्नो फ्लोमा गरिराखेको हुन्छु, खैर केही पनि भएन। यसरी हामीले एउटा फिराद पत्र तयार गर्छौँ हो, दायाँ बायाँ सबै मिलाउँछौँ। मुख्य कुरा फिराद पत्रमा के के कुरामा ध्यान दिनुपर्ने रहेछ भने मैले तपाईँहरूलाई भने, तपाईँहरूले याद गरिराख्नुहोस्। आजको फर्स्ट यो सेसन तपाईँहरूले मिसिलको हामीले अभ्यास गराउने तयारीका साथ लागिराखेका छौँ। यो तयारीमा तपाईँहरूलाई मैले कसरी साथ दिन सक्ने रहेछु भने सबभन्दा पहिला यो वादी प्रतिवादी मिलाएपछि एक नम्बरको म फिरादी मुलुकी देवानी संहिता यो कुराहरू उल्लेख गरेर जाने, यसमा छुटेका कुरा तल इन्क्लुड गर्ने माग दाबीमा, बुझ्नुभयो कि नै? माग दाबीमा छुट्ने कुराहरू चाहिँ अन्त छुट्यो भने माग दाबीमा मैले लेख्छु भन्ने कुरा तपाईँले याद गर्ने। माग दाबीमा कानुनहरू भरपुर लेख्ने, त्यो माग दाबी नै उसले के मागेको छ भनेर भित्र कथा हेर्न अलिक गाह्रो मान्नुहुन्छ कि जस्तो लाग्छ क्या हामीलाई, कहिलेकाहीँ शङ्का हो, यो नगर्न पनि सक्नुहुन्छ त्यस्तो, तर तपाईँहरूको फोकस हुनु पर्यो है। अब प्रत्येक पेजमा तपाईँले दायाँ बायाँ लेफ्ट साइडपट्टि है, देब्रेपट्टि बिचमा पर्ने गरी अक्षरलाई छुने छुने गरी तपाईँले रितपूर्वक भाँचेको ठाउँमा सिग्नेचर गरेर मस्यौदाकारको प्रमाणित गर्नु पर्यो। पहिलो पेजमा मस्यौदाकार लेखेपछि दोस्रो पेजबाट मस्यौदाकार लेख्नु पर्दैन। श्रीभन्दा माथि, यो श्रीभन्दा माथि कहिले पनि ल्याप्चे दस्तखत गर्नु पर्दैन। तपाईँहरूले जान्ने कुरा। यहाँनिर दर्ता गर्नको लागि मैले अस्तिको क्लासमा भनेको थिएँ, उनीहरूले दर्ता गर्नको लागि दर्ता भनेर लेख्छन् र उनीहरूले लाउनु पर्ने छाप के गर्नुपर्ने अदालतले गर्छ। हो, तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। दर्ता भनेर नियम बमोजिम पेश हुन आएको प्रस्तुत फिराद पत्र दर्ता गर्नु भनेर यही लेखेर छाप लगाइदिए पनि नम्बर काट्दैन। यसरी नियम बमोजिम के भयो, कोर्टले छुँदो रहेछ, बमोजिम हो। यस्तो यस्तो गर्ने साथीहरूको नम्बर धेरै आउँछ। यदि फेल हुने साथीहरूले यति गर्नु, नियम बमोजिम माथि त ठाउँ हुन्छ नि, दुई चामल छोड्छौँ नि, दुई लाइन होइन, पेश हुन आएको प्रस्तुत फिराद पत्र दर्ता गर्नु भन्ने, यहाँ अदालतको छाप भनेर अदालतको छाप लेख्ने, यसो गर्ने, मिति लेखिदिने, बुझ्नुभयो? यति गर्न पनि सकिन्छ। यो गर्यो भने नम्बर धेरै आउँछ। टप्न चाहने साथीहरूले यसो गर्नुपर्छ। यो पटक यति गरेको देख्यो भने ओहो कस्तो रित पुर्याएर ल्याएको, कति जानेको, यो मान्छेले त अदालतमै काम गर्दो रहेछ, यसलाई फेल गर्नु हुँदैन भन्ने मानसिकता पर्छ। हो, यसो नगरे पनि यो नगरेकै कारण फेल हुँदैन र यो गरेको कारण मिस्टेक हुँदैन, याद गर्नु होला। यो दुईटा कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। आज तपाईँहरूले नगरेको दुई तिनवटा चिजहरू आयो होला, पक्कै पनि म त्यो अनुभूति तपाईँहरूसँग गरिराख्नेछु। यस पछाडि हामी केही प्रश्न उत्तरहरूमा जानेछौँ र आजको लागि फिराद लेख्ने कला यसै गरी लेख्नुपर्छ। जुनै पनि केस आयो भने यो त मैले अभ्यास गर्ने भएको हुनाले केही सालदेखि यही फिरादमा काम गरिराखेको, कोर्टमा पनि काम गरिराखेको हुनाले मलाई त आयो, मलाई आएको कारण तपाईँहरूलाई आउनुपर्छ भन्ने होइन। आजै जसरी मैले बुझेँ तपाईँहरूले त्यसै गरी बुझ्नु, ओहो यत्रो कानुन, यत्रो अन्तर्राष्ट्रिय कानुन, यो सिद्धान्त कसरी याद गर्ने, सालमनले के भने कसरी याद गर्ने। हामी एउटा स्ट्रक्चर बनाउँछौँ। तपाईँहरूलाई अबको 2-4 दिनपछि हाम्रो यो फ्री अनलाइन क्लास सकिसकेपछि तपाईँहरू जति पनि हामीसँग जोडिएर भर्ना हुनुहुन्छ, हामीले सुरुमा नै देवानी मुद्दामा लाग्ने 5वटा सिद्धान्त तपाईँहरूलाई सुरुमा नै रटाउँछौँ। त्यो रटेको कुरा कहिले नभुल्ने गरी रटाउँछौँ। त्यसपछि फौजदारी कानुनका 5-7 प्रिन्सिपलहरू, सिद्धान्तहरू र रिटसँग सम्बन्धित सिद्धान्तहरू हामी पहिल्यै तयार गर्छौँ तपाईँहरूलाई। त्यसो तयार गर्न सकियो भने के हुन्छ, यी नम्बर चोर्न सजिलो हुन्छ र त्यसलाई सकेसम्म इङ्ग्लिसमै लेख्ने बानी गर्न सकियो भने अक्षर नेपालीमा हेर्दै गरेको थाकेको हुन्छ कापी जाँच्नेको। यस्तो दफा देखियो, अङ्क देखियो भने बल्ल ओहो लेख्या रहेछ, ल अब यो नम्बर दिनुपर्छ भन्ने हुन्छ। बुझ्नुभयो? यो कथालाई थोरै लेख्ने, यो कथालाई थोरै लेख्ने। अब यहाँनिर साइन गर्नुपर्ने गर्ने, कानुन भरपुर उल्लेख गर्न सकियो, अझै नियमावलीमा भएका कुराहरू नि हामीले लेख्न सक्छौँ। यदि टपेर जानेलाई आज मैले त्यतातिर तपाईँहरूलाई डोर्याइन। तपाईँहरूको केही प्रश्न छ भने अब प्रश्न लिउँ र आजको सेसनलाई अलिक लामो भयो, तपाईँहरूलाई बोर पनि भयो होला, आजको सेसनलाई अन्त्य गरौँ। धन्यवाद। केही प्रश्न छ तपाईँहरूको? ल ट्याक्क प्रश्नतिर जाउँ, ट्याक्क प्रश्नतिर जाउँ त। तपाईँहरूलाई सम्पर्क नम्बर त्यहाँ छ। क्लास हामीले अघि दिव्याजीले जसरी देखाउनु भयो, हामीले त्यस्तो दुई प्रकारको अट्र्याक्टिभ स्लाइडमा हामीले काम गर्न खोजिराखेका छौँ। तपाईँहरूलाई ट्वाक्क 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 बुझ्नको लागि सजिलो हुने पोइन्टहरूबाट हामी डिल गर्छौँ। तपाईँहरूलाई 6 महिनामा लाग्ने कुन कुन हो भन्ने बित्तिकै त्यो लाइन हेर्ने बित्तिकै तपाईँहरूले भोलि पर्सि अगाडिको अक्षर सम्झिनु भयो भने यो 6 महिना ल हदम्यादमा 1 नम्बर चढाइहाल्नुहुन्छ, तपाईँहरूले टिपिहाल्नुहुन्छ। यो 3 महिना, 3 महिनाको हेर्नुहुन्छ, करारमा सबै 2 वर्ष छ, तपाईँहरूलाई कति सजिलो छ। 3 वर्षभन्दा माथिको हदम्यादै रहन्छ, उसले झुक्याएर दिएछ भने पनि त्यसलाई इरेज गर्न जान्नुहुन्छ र नियरेस्ट एन्सरमा तपाईँहरू पुग्न सक्नुहुन्छ। केही प्रश्न छ? प्रश्न लिउँ म। कसैले हात उठाउनुहुन्छ? ल, सम्भवतः मलाई यस्तो भएपछि चाहिँ हामीले प्रयास के गर्छौँ भने तपाईँहरूलाई सुरुदेखि नै यी चिजहरूमा तपाईँहरूले खेल्नुपर्छ भनेर हो। सबभन्दा पहिला फुटबल खेल्नुभन्दा अगाडि त खुट्टा चलाउनु जान्नुपर्छ। खुट्टा चल्नुभन्दा अगाडि तपाईँहरूलाई स्टामिनाको लागि तयारी गरिन्छ नि, हो मिसिलको लागि केही स्टामिना हुन्छ, त्यो स्टामिनामा हामी काम गर्दैछौँ। तपाईँहरूलाई कसरी स्टामिनामा लैजाने भनेर हामी तयारी गर्छौँ। एकहोरो यहाँ लेखेर पढाएर मात्रै हुँदैन, हेर्नुहोस् एकदमै मोनोटोनस हुन्छ।
र हाम्रो बानी के छ भने तपाईँहरूलाई अनुरोध, तपाईँहरूको साथीहरूलाई पनि हाम्रो यो मेसेज पुर्याइदिनुहोस्। आजैदेखि तपाईँहरूले तयारी गर्नु भएन भने माघको पहिलो हप्ता इक्जाम हुन्छ भनेर बार काउन्सिलले तयारी गर्न खोजिराखेको छ भन्ने सूचना हामीले पाएका छौँ। यदि त्यो सूचना सत्य हो भने, र अर्को पनि हामीले पाएको सूचना के हो भने अहिलेको जेन्जीको मुभमेन्ट पछाडि केही जेन्जीहरूले चाहिँ बार काउन्सिलमा गएर यो यसलाई कम्पाउन्ड इक्जामको रूपमा चाँडै गराउन भनेर अनुरोध गर्नुभएको छ अरे। मैले केही जेन्जी साथीहरूसँगबाट सुनेको, याद गर्नुहोला, तपाईँहरूको इक्जाम पुसको अन्तिममा हुनसक्छ। त्यसो भयो भने तपाईँहरू अब पढिहालिन्छ नि जस्तो लाग्छ। अनि हाम्रो नेपालीको समस्या त्यही हो, जब इक्जामको रुटिन निक्लेर अब 10-15 दिन बाँकी हुन्छ अनि प्राण फाल्न थाल्छौँ। हेर्नु न, कहिल्यै नहिँडेको मान्छेलाई तपाईँले उकालो पहाड एकैचोटि हिँडाइदिनु भयो भने त्यो एक दिन हिँड्छ, दोस्रो दिनबाट हिँड्नै सक्दैन। हाम्रो अहिले धेरै समस्या त्यस्तो देखिराखेका छौँ हामीले। हामीले भन्यौँ 100 जनासँग हामीले स्याम्पलिङ गरेका छौँ यो पटक 50 जना पास हुने र 50 जना असफल हुने, हामीले फेल भनेर भन्दैनौँ। केही टेक्निकल इररका कारण तपाईँहरूको इक्जाम सिटमा अथवा रिजल्ट सिटमा नाम नआएको हुनसक्छ। तपाईँहरू 40 भन्दा माथि ल्याउने साथीहरू त 100% पास हुन योग्य मान्छे हो। तपाईँहरूले के गर्नुभयो, कहीँ कहीँ टेक्निकल मिस्टेकहरू भएको हुनसक्छ। ल, यसरी हामी डिल गर्छौँ। तपाईँहरूको केही अझै पनि 2 दिन तपाईँहरूले आफ्नो साथीहरूलाई यो लिङ्क सेयर गरेर तपाईँहरूले पठाइदिन पनि सक्नुहुन्छ। धेरै साथीहरूलाई पढ्न मन गरेको तर फेल भएर लाज भएर नभनेका साथीहरू हुन सक्नुहुन्छ। तर तपाईँहरूले लिङ्क पठाइदिनु भयो भने के हुन्छ भने आएर हेर्नुहुन्छ, यो क्लास त ठिक छ जस्तो लाग्यो भने तपाईँहरूलाई लाग्नु पर्यो नि त, त्यो त होइन। लागेन भने हामीले जोर जबरजस्ती गर्ने कुरा केही पनि छैन। खैर, केही प्रश्न छ भने प्रश्न डिल गरौँ र ह्यान्ड्स आउट प्राप्त हुन्छ सर, तपाईँ हामीलाई ग्रुपमा त्यो सबै चिजहरू प्राप्त गर्छौँ। सबै चिज तपाईँहरूलाई हामीले कम्पाइल नोट बनाएर दिन्छौँ। त्यो पनि एकदम लेन्दी यत्रो चर्को लोएडको जुरिस्प्रुडेन्सको किताब जत्रो होइन। तपाईँहरूलाई एकदमै सेन्थेसाइज गरेर कुन कुन चिजमा तपाईँ फोकस गर्नुहुन्छ, हदम्यादमा तपाईँ कहाँ फोकस गर्ने, क्षेत्राधिकारमा तपाईँ कहाँ फोकस गर्ने हो, प्रमाण ऐनको तपाईँहरूले थाहा पाउनुपर्ने कुराहरू के के हो, अदालतले अनुमान गर्ने कुरा र अदालतले स्वयं अनुमान गर्ने कुराहरूको भिन्नता हुन्छ, हामी कन्फ्युज हुन्छौँ, त्यसलाई कसरी सेग्रिगेट गर्ने, हामी एकदमै के के पोइन्टहरूमा खेल्नेछौँ यो पटक है। याद गर्नुहोस्, तपाईँहरूको जुन सपना छ त्यो सपना साकार पार्ने हाम्रो उद्देश्य हो। हामी अलिकति व्यावसायिक हुन्छौँ यस अर्थमा, तर हामी व्यावसायिक मात्रै हुँदैन। तपाईँहरूलाई केही प्रब्लम छ, अहिले तत्कालै केही प्रब्लम हुनसक्छ भने हामीसँग सेयर गर्नुहोस्। हामीले यो पटक नेपालको संविधानको धारा 18 ले ग्रान्टेड गरेको अथवा ग्यारेन्टी गरेको कोटा छ नि, पोजिटिभ डिस्क्रिमिनेसन हो, त्यो बेसमा हामीले केही स्कलरसिप पनि दिन्छौँ। तर तपाईँहरूले भन्न चाहिँ पर्यो। तर तपाईँहरू सक्षम हुनुहुन्छ भने अरूलाई त्यो अवसर दिइदिनु होला। यति भन्दै आजको क्लासलाई अब तपाईँहरूले प्रश्न केही राखिदिनु भएन, केही साथीहरूले राम्रै कम्प्लिमेन्ट गर्नुभएको छ। सम्भवतः हाम्रो यो प्रयास निरन्तर हुनेछ। हामीले लिने क्लासमा हामीले एक्सपर्ट कहिलेकाहीँ ल्याउँछौँ, उहाँहरूको क्लास केही गरी तपाईँहरूलाई कमजोरी लाग्यो भने हामी आफैले यसरी क्लासहरू तपाईँहरूलाई रिपेयर गराउँछौँ। र यो पटकको हाम्रो तयारी भनेको तिनवटामा हुन्छ। मैले तपाईँहरूलाई यतिखेर के भन्दैछु भने एउटा हाम्रो अनलाइन क्लास हुन्छ, दोस्रो भनेको हाम्रो फिजिकल क्लास हुन्छ। अनलाइन र फिजिकल क्लासभन्दा बाहेक हाम्रो एउटा रिमेडियल क्लास हुन्छ, जो योभन्दा अगाडि पटक पटक असफल हुनु भएको छ अथवा एकपटक भए पनि असफल हुनुभएको छ, तपाईँहरूको समय बर्बाद भएको छ। हेर्नुहोस्, जो 2-3 महिना तपाईँहरूले सबै त्यागेर पढ्नु हुँदा हुँदै पनि मेहनत गर्दा गर्दै पनि असफल हुनुभएको छ। बार काउन्सिलले यसै पनि 5000 रुपियाँ लगभग लगभग फोटो सोटो यताउति डाउनलोड साउनलोड गर्दाखेरि तिर्नुहुन्छ हो, अनि समयको बर्बाद हुन्छ, इन्स्टिट्युटलाई तिर्नुहुन्छ र पनि तपाईँहरूलाई असफल हुँदा पटक पटक समस्या परेको हुनसक्छ। त्यस्तो समस्या पर्ने साथीहरूले हामीसँग के भन्नु पर्यो भने मलाई कहीँ न कहीँ मेरो यो कमजोरी छ, हामीले एउटा टेस्ट लिन्छौँ भनेकै छौँ, तपाईँहरूलाई रिमेडियल क्लासको अफर गर्छौँ। त्यो भनेको ट्युसन नै हो, पर्सनल कोचिङ हो। त्यो भनेको केही सीमित साथीहरूको बिचमा राखेर हामीले तपाईँहरूलाई प्रत्येक दिन अनुकूलको समयमा तपाईँहरूलाई गाइड गर्छौँ। बुझ्नुभयो नि? यो अवसर हामीले तपाईँहरूलाई दिनेछौँ र त्यो अवसर तपाईँ हामीलाई प्रदान गर्नुभयो भने यसै गरी तपाईँहरूको कहाँ के छुट्यो, एकचोटि मिसिल लेख्दाखेरि तपाईँहरूले एउटा फिरात लेख्न जान्नुभयो भने बाँकी 5वटा नजिरको फिरात लेख्न सक्नुहुने हामी बनाउनेछौँ। धन्यवाद। यहाँभन्दा बढी भन्यो भने तपाईँहरूलाई पनि दिक्क हुन्छ। अनलाइन कसरी जोइन गर्ने? अनलाइन त यसै गरी जोइन हुने। भर्ना हुन चाहने साथीहरूले अब लगभग लगभग हाम्रो कतिवटा क्लास छ, एक दुईवटा क्लास होला फ्री अनलाइन क्लास। यस पछाडि हामी भट्टाभट्टी तपाईँहरू जो जो भर्ना हुन चाहिराख्नु भएको छ यो नम्बरमा, यहाँनिर नम्बर छ, यहाँ हेर्नुहोस्, यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्ने अथवा व्यक्तिगत रूपमा मलाई चिन्ने साथीहरूले अथवा हाम्रो टिमको कुनै मेम्बरलाई चिन्नु भएको छ भने मिताक्षराको उहाँहरूसँग सम्पर्क गरेर बाँकी डिटेल लिन सक्नुहुन्छ। हामीले यो के भन्छ एउटा वेबसाइटमा काम गरिरहेका छौँ, केही टेक्निकल इररहरू आइरहेका भएको हुनाले त्यसलाई कम्प्लिट गरेर त्यहाँ नोटहरू अपलोड गर्ने, त्यहाँ हाम्रा भिडियोहरू राख्ने प्रयास भइराखेको छ। यो नम्बर हाम्रो अफिसियल नम्बर हो, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो यही तपाईँहरूको वाट्सएप ग्रुपमै म भर्ना गर्न चाहन्छु भनेर भन्ने, जस्तो बाबुकाजी सरले अहिले भन्नुभयो, यसै गरी यो नम्बरमा सम्पर्क गरेर तपाईँले अनलाइनमा मिताक्षराको सपोर्ट टिम हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई भर्ना गर्ने प्रोसेस गर्नुहुन्छ। ल धन्यवाद, आजलाई यति गरौँ जस्तो लाग्यो है। अलिक लामो भयो भने बोर हुन्छ भनेर हामीले क्लासलाई अलिकति सकेसम्म छोटो गर्ने प्रयास गर्छौँ। तपाईँहरूलाई बोर गराएर पढाएर रटाएर मात्रै हुँदैन भन्ने पक्षमा हामी एकदमै यसमा एकदमै निश्चिन्त छौँ, हामीलाई थाहा छ यो कुरा। तपाईँहरूको बाँकी केही छ? ओके, ल तपाईँहरूले आफ्नो साथीहरूलाई यो म्यासेज चाहिँ पुर्याइदिनु होला ल कृपया। मैले यति भनेर आजको क्लासलाई यही अन्त्य गरेको छु।